अब चाहिँ हामी प्रोग्रामलाई चाहिँ फर्मली सुरु गर्न जाँदैछौँ। सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ मन्जु बस्याल र अहिले चाहिँ म चाहिँ म्युट गरिदिनु होला है सबैजनाले। हुन्छ, सो अब हामी चाहिँ सुरु गर्छौँ अनि म चाहिँ मेरो परिचयबाट सुरु गर्न चाहेँ। मेरो नाम चाहिँ मन्जु बस्याल हो र म चाहिँ अहिले घाम पावरमा एज एन एग्री अफिसर काम गर्दैछु। त्यस्तै गरी अहिले चाहिँ हाम्रो घाम पावर तथा सुपर कृषक टिमबाट चाहिँ हामीसँग किरण तिमिल्सेना सर हुनुहुन्छ। उहाँ चाहिँ घाम पावरमा एग्री सर्भिसेसको हेड हुनुहुन्छ। त्यस्तै गरी टेक्निकल सहयोगको लागि मयुरेश ओझाजी नै जोडिनु भएको छ। आज चाहिँ हामी कृषकहरूलाई चाहिँ विभिन्न हामीले चाहिँ विगत 2 वर्षदेखि विभिन्न शीर्षकहरूमा तालिमहरू गर्दै आएको छौँ। कृषकहरूलाई खेती अभ्यासहरू सिकाउने, विभिन्न प्रविधिहरू सिकाउने जमर्को साथ हामीले विगत 2 वर्षदेखि तालिमहरू गर्दै आएका छौँ र त्यसै अनुसार, त्यही पहल अनुसार आज चाहिँ हामी चाहिँ कृषकहरूलाई अत्यावश्यक पर्ने जानकारी, कृषि बिमा सम्बन्धी जानकारी, कतिपय कृषकहरूलाई यो सम्बन्धी थाहा नहुन सक्छ अथवा कृषि बिमा भनेर सुनिरहँदा पनि यसलाई चाहिँ यो प्रक्रिया चाहिँ कसरी गर्ने, के के चाहिन्छ भन्ने कुराहरू चाहिँ धेरै किसानहरूलाई चाहिँ थाहा नभएको हुन्छ, थाहा नहुन सक्छ। सो त्यही कुरालाई चाहिँ आज हामी प्रश्न पार्ने उद्देश्यले यो तालिम चाहिँ आयोजना गरेका हौँ र हाम्रो स्रोत व्यक्ति रिसोर्स पर्सनको रूपमा चाहिँ आज हामीसँग सुदीप पौडेल सर हुनुहुन्छ र उहाँ चाहिँ अहिले हामीसँग जोडिसक्नु भएको छ। उहाँले चाहिँ बिमाको क्षेत्रमा चाहिँ धेरै नै अनुसन्धानहरू गरिसक्नु भएको छ। मास्टर्सको रिसर्चहरूदेखि लिएर पशुपन्छी बिमामा नै उहाँको अनुसन्धान चाहिँ उल्लेखनीय नै छ। सो अहिले हामीसँग सुदीप पौडेल सर पनि जोडिसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहेँ। हेलो सुदीप सर, सुनिरहनु भएको छ हामीलाई?
हेलो, सबैजनालाई नमस्कार।
हजुर नमस्कार सर। अब चाहिँ हामी ट्रेनिङ सुरु गर्दा हुन्छ।
ल, मैले सुरु गरौँ त?
हजुर हजुर, हामी चाहिँ पहिला एकछिन प्रेजेन्टेसन गर्छौँ, त्यसपछि चाहिँ हामी Q&A session गर्छौँ। त्यति बेला चाहिँ हाम्रो कृषकहरूले अथवा जोडिनु भएको सबैले चाहिँ आफ्नो प्रश्नहरू चाहिँ राख्न सक्नुहुन्छ।
ए ठिक छ। ल, मेरो अनि एउटा कुरा पनि सोध्नु लागि, Q&A र ट्रेनिङको लागि टाइम चाहिँ ठ्याक्क कन्सारीले कति होला भनिदिनुहोस् न, मैले त्यही अनुसार ठ्याक्क सक्ने प्रयास गर्छु।
हजुर, हामी चाहिँ टेन्टेटिभली 1 आवर जतिको प्रोग्राम गर्छौँ। सो 40 मिनट जस्तोको प्रेजेन्टेसन भयो भने त्यसपछि हामी Q&A तिर लाग्छौँ।
Okay, thank you, thank you so much. ल, यहाँहरू सबैजनालाई फेरि पनि नमस्कार। अब हाम्रो मन्जु म्याडमले मेरो परिचय त दिनुभयो, अब फेरि पनि मैले यसलाई थोरै जोड्न चाहेँ र सबैको अनुमतिसहित मैले एउटा प्रेजेन्टेसन मतलब स्क्रिन पनि सेयर गर्न चाहेँ। मेरो नाम सुदीप पौडेल र म अहिले युनाइटेड अदर इन्सुरेन्समा कृषि पशुपन्छी तथा जडीबुटी विभाग प्रमुख हुन, सर्टमा कृषि विभाग भनिन्छ होइन, कृषि विभाग प्रमुखको रूपमा चाहिँ कार्यरत छु र विगत आफ्नो मास्टर्सको पढाइपछि लगभग लगभग 4 वर्षदेखि यो हाम्रो क्लाइमेट चेन्ज रिलेटेड प्रोजेक्ट पछि चाहिँ डेडिकेटेडली इन्सुरेन्सलाई चाहिँ जोड्न पर्ने हुन्छ र हाम्रो आउँदो दिनको ओन्ली अप्सन र लास्ट अप्सन भनेको नै इन्सुरेन्स हो र हाम्रो देशको समग्रमा हेर्ने भने चाहिँ बिमाको पहुँच खासै नपुगेको होइन कि पुग्दै नपुगेको सन्दर्भमा चाहिँ यो क्षेत्रमा चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ 4 वर्षदेखि लागेको छु र मैले मेरो प्रेजेन्टेसन पनि सेयर गर्न चाहेँ, स्क्रिन सेयर गर्न चाहेँ। देखिरहेछ नि है?
हजुर, देखिरहेको छ सर।
ठिक छ है। अब आज चाहिँ हाम्रो प्रेजेन्टेसन चाहिँ चारवटा मुख्य पाटोहरूमा छ। पहिला मैले कृषि बिमाको परिचय दिनुभन्दा पहिला नि हामीले बिमा भन्ने कुरा के हो त्यो बुझ्न आवश्यक छ। बिमा बुझिसकेपछि बल्ल कृषि बिमा बुझिन्छ होइन। अनि त्यस्तै गरी कृषि क्षेत्रको जोखिम तथा जोखिम व्यवस्थापन, यसमा लगभग लगभग आजको हाम्रो सबैजना सर म्याडमहरू चाहिँ एग्रिकल्चर स्टुडेन्ट हुनुहुन्छ जस्तो लाग्यो मैले फोटोहरू हेर्दाखेरि होइन, नामहरू हेर्दाखेरि। र त्यो जोखिम व्यवस्थापनमा चाहिँ बिमाको कस्तो हुन्छ रोल र त्यसपछि चाहिँ कृषि बिमाको अवसर हाम्रो चाहिँ के छ अवस्था, त्यसमा डकुमेन्टेसन कृषि बिमा कसरी हुन्छ भनौँ न, त्यसमा दाबी कसरी हुन्छ र के छ अहिलेको अवस्था र अवसरहरू के के छन् र हाम्रो यो कृषि बिमामा नेपालको सन्दर्भमा चुनौतीहरू के के छन् भन्ने विषयमा चाहिँ हामीले छलफल गर्छौँ। र सुरुमा बिमा भन्ने कुरा सायद अलि फरक छ। बिमा भन्ने हामीले जसरी बुझेका छौँ त्यो बिमा अलिकति फरक छ। बिमा भनेको चाहिँ यो भनेको सिधा हिसाबमा भनेको जोखिम हाम्रो जुन जति पनि जोखिमहरू छन् they are unpredicted भनौँ न। म बोल्दा बोल्दै मेरो थुक अड्किन सक्छ अहिले, अथवा केही घटना घट्न सक्छ। हिजो भर्खर त्यत्रो ठुलो प्लेन दुर्घटना भयो नि, त्यहाँ बसेको त्यत्रो सयौँ हाम्रो त्यहाँभित्रको पेसेन्जरहरूलाई त कसैलाई पनि 10-15 सेकेन्डमा त्यत्रो ठुलो घटना घट्छ भन्ने त थाहा थिएन नि त। कुनै कुरा प्रेडिक्ट हुँदैन र त्यसको लागि चाहिँ आफूले सेक्योरनेस, त्यसको क्षतिपूर्ति, यानि कि ज्यान गइसकेपछि ज्यान त फिर्ता लिन सकिँदैन, तर त्यसलाई मोनिटरी टर्ममा आर्थिक क्षतिपूर्ति नै लिइन्छ भने त्यसलाई बिमा भनिन्छ। अब यसलाई अब फेरि मैले एकदम कन्साइज तरिकाले चाहिँ जोखिम हस्तान्तरण भनेको रिस्क ट्रान्सफर गर्ने र क्षतिपूर्ति प्रदान गर्ने प्रविधिले नै बिमा भनिन्छ है। यतिभन्दा धेरै बुझ्न आवश्यक हुँदैन। जे कुरा पनि मोनिटरी घटना जेसुकै भवितव्य जेसुकै घट्न सक्यो, चाहे मानवीय हुन सक्यो, चाहे जनधन हुन सक्यो, जेसुकै हुन सक्यो, त्यो चाहिँ मोनिटरी टर्ममा चाहिँ कम्पन्सेसन हुन्छ भने त्यसलाई बिमा भनिन्छ। र बिमा व्यवसाय तीन किसिमका छन्, एउटा भनेको जीवन बिमा व्यवसाय, एउटा निर्जीवन र एउटा पुनर्बिमा व्यवसाय। अब जीवन बिमा व्यवसाय अब मैले एक वाक्यभन्दा धेरै भन्न चाहिनँ। यो भनेको चाहिँ हामीसँग रिलेटेड कुरा होइन, जुन हजुरहरूलाई जुन एकदम सजिलो तरिकाले भन्दाखेरि घर घर एजेन्टहरू चारेर पैसा वर्षेनी जम्मा हुन्छ अनि त्यसको किस्ता आएर चाहिँ लास्टमा चाहिँ तपाईँहरूले कम्पन्सेसन पाउनुहुन्छ भने त्यो जीवन बिमा हो। यति नै बुझौँ, योभन्दा बढी नबुझौँ, यो हामीसँग रिलेटेड छैन। र हाम्रो कृषि पशुपन्छी बिमा पर्ने भनेको निर्जीवन बिमा व्यवसायभित्र हो। निर्जीवन बिमा व्यवसायभित्र कृषि पशुपन्छी मात्र नपरेर चाहिँ हाम्रो मोटरसाइकलको बिमा गरिन्छ, बाइकको, घरको, सम्पत्तिको, भनौँ न यो हिजोको पनि एभिएसन इन्सुरेन्स भनिन्छ, हवाई बिमा, त्यो घटना पनि भएको हुन्छ। सबै कुराहरू इन्जिनियरिङ भनेको बाटो निर्माणको, घर निर्माणको कुराहरू पनि सबै निर्जीवन बिमाभित्र पर्छ। र जीवन र निर्जीवनमा फरक के छ भन्दाखेरि जीवनमा चाहिँ वर्षेनी किस्ता किस्ता बुझाएर लास्टमा चाहिँ पैसा आउँछ, क्लेम नपरेको भनेको दाबी नपरेको अवस्थामा भने निर्जीवनमा चाहिँ त्यो समय अवधिभित्र केही घटना घट्यो भने त्यसको कम्पन्सेसन क्षतिपूर्ति आउने भयो क्लेम, नत्र भने आउँदैन है। यो दुईवटा एकदम सर्ट एन्ड स्विट यति हो। अब यसलाई मैले बढी इलाबोरेट गर्न चाहिनँ है, बिमा एकदम कम्प्लिकेटेड कुरा हो है, त्यो त एकदम सर्ट एन्ड स्विट एकदम। मैले पनि पहिला सुरुमा त्यही सोचेँ कि बिमा त हो, बिमा भनेको पैसा तिर्ने क्लेम लिने भन्ने सोचेँ, तर त्यो चाहिँ हुँदैन है। बिमा एकदम कम्प्लिकेटेड छ। त्यही कम्प्लिकेटेड कुरामा चाहिँ मैले पुनर्बिमा जोड्न चाहेँ। पुनर्बिमा भनेको चाहिँ जुन बिमा कम्पनीमा तपाईँहरूले बिमा गर्नुभएको हुन्छ उसले सबै रिस्क रिटेन गर्न सक्दैन भनेको। अब मेरै कम्पनीको उदाहरण दिन चाहेँ, हाम्रो कम्पनीको टोटल पुँजी भनेको 2 करोड 41 लाख हो, तर हामीले एक वर्षमा नै बिमा गर्दाखेरि बिमा गर्दा बापतको रकमलाई प्रिमियम भनिन्छ, त्यो हामीले लगभग लगभग 300-400 उठाउँछौँ। त्यसको सबैको क्लेम पऱ्यो भने करोडौँ होइन खर्बौँ, खर्बौँको खर्बौँ क्लेम पर्छ। र त्यही भएर बिमाले पनि सर्टेन पर्सेन्ट आफूले लिन सक्ने पर्सेन्ट लिइसकेपछि बाँकी चाहिँ पुनर्बिमालाई चाहिँ ट्रान्सफर गर्नुहुन्छ भनेको त्यो अवस्थामा पैसा उहाँले राख्नुभयो जुन पहिला तिर्दाखेरिको पैसा र पछि पनि फिर्ता आउँछ है। त्यो पैसा क्लेम परेको अवस्थामा, क्लेम परेन भने उहाँहरूले नै रिस्क पनि लिनुहुन्छ, पहिलाको प्रिमियम पनि लिनुहुन्छ। जस्ट अब यो पहिलो स्लाइड मैले भनौँ न बिमा भनेको के हो बुझाउँदाखेरि चाहिँ एउटा सानो केही कन्साइज गर्न चाहेँ भन्दाखेरि बिमा भनेको सबै थोरै थोरै सबैको भनौँ न सबैको चाहिँ कलेक्सन हुन्छ र क्षतिपूर्ति त्यही बास्केटबाट नै चाहिँ कम्पन्सेसन हुने हो। यो बास्केटभन्दा बाहिर खेल्ने कुरा केही पनि हुँदैन है। अब यो मैले भनिहालेँ, जोखिम हस्तान्तरण गर्ने प्रविधि हो, it's a technology risk transfer mechanism. अनि अर्को भनेको बिमा भनेको बिमित र बिमक। बिमित भनेको चाहिँ बिमा गर्ने व्यक्ति वा संस्था, हाम्रो केसमा किसान हुनुभयो, र बिमक भनेको चाहिँ बिमा कम्पनी भनेको यो कन्ट्र्याक्ट हुन्छ, करार हुन्छ, सधैँ सुरु हुने र सकिने अवधि हुन्छ। र जोखिम भनेको चाहिँ बाढी चुनी लिने अवस्था हो। भनेको हामीले पनि 1 लाखको भैँसीको बिमा गऱ्यो भने 90,000 क्लेम आउँछ, 10% चाहिँ किसानकै भागमा लिन्छ। त्यस्तै गरेर यो सेयरिङ अफ रिस्क भनेको जुन अहिले भने नि नेपाल हाम्रो बिमा कम्पनीले लिइसकेपछि नि आफूले नै आफ्नो रिस्कहरू सेयर गरेर चाहिँ पुनर्बिमालाई दिन्छ भनेको आफूले जति जोखिम वहन गर्न सकिन्छ त्यति लिइन्छ र बाँकी चाहिँ सेयर हुन्छ भन्ने कुरा हो है। अब टाइप्स अफ इन्सुरेन्स यो मैले अघि पनि भर्खर भने, एग्रिकल्चर इन्सुरेन्स भइहाल्यो, त्यसै गरेर लाइफ इन्सुरेन्स भनिहालेँ, प्रपर्टी इन्सुरेन्स भइहाल्यो, मोटर इन्सुरेन्स, अटो इन्सुरेन्स भन्छ त्यसलाई, होम इन्सुरेन्स, हेल्थ इन्सुरेन्स पनि हुन्छ है, हेल्थ इन्सुरेन्स पनि हुन्छ, मेडिकल इन्सुरेन्स नै हुन्छ, त्यो भइहाल्यो। अब त्यस्तै गरेर निर्जीवन बिमाको विशेषता भनेको हाम्रो कृषि बिमा पर्ने निर्जीवन बिमा हो। निर्जीवन बिमाको के छन् त विशेषताहरू भन्दाखेरि म्याक्सिमम् 1 वर्षको मात्र हुन्छ करार, भनेको हाम्रो गाई भैँसीको गऱ्यो भने 1 वर्षको हो, सिजनल क्रपहरूको गऱ्यो भने त्यो फाइनल हार्भेस्ट जहिले हुन्छ, भनौँ न कुनै मल्टिपल हार्भेस्ट छ भने लास्ट हार्भेस्ट, अनि सिङ्गल हार्भेस्ट छ भने फाइनल हार्भेस्ट जहिले हुन्छ त्यतिसम्मको मात्र बिमा अवधि हुन्छ र अर्को वर्ष फेरि रिन्युअल गर्नुपर्ने हुन्छ। भनेको भइसक्यो एक वर्ष सक्यो भने अर्को वर्ष फेरि चाहिँ बिमा गर्नुपर्ने हुन्छ पैसा तिरेर, र त्यो पैसा फिर्ता चाहिँ आउँदैन है। अनि अर्को कुरा जोड्न चाहेँ यसमा, अब हजुरहरूलाई पनि जिज्ञासा लाग्यो होला केरा अब 17, 18, 19 महिना जान्छ। त्यस्तै गरेर लेयर प्यारेन्ट कुखुराहरू पनि एक वर्षभन्दा बढी हुन्छ नि, तर अर्को वर्षको लागि त 24 महिना त जाँदैन नि त। त्यस्तो केसमा चाहिँ हामीले प्रोराटा यानि कि युनिटरी मेथड जुन भनिन्छ नि हामीले पढ्दाखेरि, त्यही भएर चाहिँ 6 महिना एक्स्ट्रा लिनु पऱ्यो भने चाहिँ एक्सटेन्ड गर्न चाहिँ सकिन्छ है। हामीले त्यो कुरा जोड्न चाहेँ। जस्तै त्यो चाहिँ कुखुरा, उखु, केराहरूमा चाहिँ त्यो हामीले गर्न सकिन्छ है। त्यस्तै गरेर बिमाको अवधारणाहरू भने धेरैको योगदान केहीलाई राहत, मैले यो भर्खर थोरै इलाबोरेट गरेको थिएँ, सबैको योगदान हुन्छ तर राहत कसै कसैलाई मात्र हुन्छ। बिमा भनेको हाम्रो के बुझाइ छ भन्दाखेरि कृषि पशुपन्छी बिमामा चाहिँ हाम्रो के भन्छ पैसा तिरेको छु मैले फिर्ता लिनै पर्छ भन्ने हुन्छ, त्यो मैले भनिसकेँ। निर्जीवन बिमामा घटना घट्यो, कुनै भवितव्य घट्यो भने मात्र पैसा आउने हो, नत्र भने किस्ता किस्ता जोडिएर जस्तो लास्टमा पैसा आउने भन्ने हुँदैन। कानुनी अवधारणा करार भइहाल्यो, अनि प्राविधिक अवधारणा भनेको जोखिम तथा जोखिम व्यवस्थापन त भइहाल्यो है। अब त्यस्तै गरेर बिमा सम्बन्धी बुझ्नै पर्ने आधारभूत कुराहरू, एउटा बिमाले सोझै बिमितलाई आम्दानी वृद्धि गराउने नभई जोखिम व्यवस्थापन गरी आम्दानी स्थिर प्रतिकूल हुनबाट जोगाउँछ। यो भेरी इम्पोर्टेन्ट कुरा हो। हामीले कुनै पनि गाई भैँसीको अथवा हाम्रो क्रपको अथवा कुनै फलफुलको चाहिँ हामीले बिमा गऱ्यौँ भने त्यसले इन्कमलाई चाहिँ कहिले पनि बढाउँदैन, त्यसलाई चाहिँ स्थिर यानि कि मेन्टेन गराउने मात्र काम गर्छ है। एक नम्बर कुरा भनौँ न, कहिले पनि मैले बिमा गरेको छु, बिमाबाट मैले 1 लाख कमाउँथेँ भने अब मैले 1.5 लाख कमाउने भयो, 2 लाख कमाउने भयो भन्ने आफ्नो इन्कममा चाहिँ त्यसले कुनै पनि इफेक्ट पार्दैन। त्यस्तै गरेर म अलिकति फास्ट भएको छ अथवा केही क्वेरी छ भने सोध्नु होला है। फेरि म एक्लै मैले मात्र भन्यो भने अलिकति इन्टरेक्टिभ भएन भने अलिक मजा आउँदैन रहेछ कि है। नत्र नि हजुरहरूले जुन क्युएनएमा चाहिँ नोट डाउन गर्नु होला, यो स्लाइडमा चाहिँ हजुरले यो पोइन्ट यो बुलेट्स भन्नुभएको छ नि त्यो इलाबोरेट अथवा बुझिएन भन्नु चाहिँ सोध्नु होला है। मैले फेरि एकहोरो मात्र भयो भने हजुरहरूले भनौँ न अलि बुझ्न छ कि अथवा मैले अलि छिटो भनेको छु कि होइन, अथवा अलि ढिलो भनेको छु, त्यो चाहिँ हजुरले याद गरिदिनु होला है। ठिक छ नि होइन? हेलो
हजुर सर, ठिक छ सर, हुन्छ।
ल ठिक छ भने भइहाल्यो। अब बिमा पनि व्यवसाय हो भनेको यसमा मुनाफा खोजिन्छ। बिमा कम्पनीहरूले अघि मैले भने बास्केटमा जम्मा हुन्छ, त्यो प्रफिट निकाल्ने त्यहीँबाट हो है, प्रफिट योभन्दा बाहिरबाट निस्किँदैन। त्यही भएर सर्टेन लेभल अफ त्यो 100 रुपियाँ कलेक्सन भयो, 100जनाबाट एक एक रुपियाँ गरेर 100 रुपियाँ कलेक्सन भयो भने दाबी 60 रुपियाँ दिएला, बाँकी चाहिँ काम गर्ने जुन मध्यस्थकर्ताहरू, एजेन्ट, टेक्निसियनहरू पनि चाहिन्छ, उहाँहरूलाई दिएला, तर त्यहाँ सर्टेन प्रफिटको चाहिँ अपेक्षा राखिन्छ है। बिना प्रफिट चाहिँ बिमा हुँदैन। यो कसरी भन्दाखेरि त्यसमा चाहिँ सर्टेन मुनाफा राखिन्छ भन्ने कुरा मैले जोड्न चाहेँ। त्यसै गरी बिमितले बिमा नभएको अवस्था चाहिँ विषयवस्तुलाई सुरक्षण गरी उपायहरू अवलम्बन गर्नुपर्नेछ भनेको लापरवाहीको कारण क्षति भयो भने दाबी पनि पाइँदैन, प्लस बिमा गर्दा होस् या नगर्दा होस् त्यसको चाहिँ उही तरिकाले हेरचाह गर्नुपर्ने हुन्छ, चाहे गाईबस्तुको, चाहे पशु पन्छी भनौँ न बाली नालीहरूको अथवा बाइककै अथवा मोटरको अथवा हाम्रो प्रपर्टीकै किन नहोस्, मैले क्लेम पाउँछु भनेर आफ्नै घर आगो लागि लाउनु चाहिँ मिल्दैन है। त्यस्तै गरेर अब यो सबै तिनवटा बुलेट्सको कन्क्लुजन भनेको के हो भन्दाखेरि बिमा फाइदा होइन, सुविधा हो। It's an facility, it is not for meant for profit. अथवा यसबाट कुनै मैले लिन्छु भनेर चाहिँ बिमा कसैले पनि कुनै पनि अवस्थामा गर्न आवश्यक हुँदैन। मैले जुन दुईवटा उदाहरण दिन चाहेँ, एउटा म्याक्रो र माइक्रो लेभलमा। अब एकजना सामान्य किसानले आफ्नो भैँसीको बिमा गर्नुभयो र भैँसीको के भन्छ बिमा गरिसकेपछि उहाँको दाबी पऱ्यो र भैँसी मऱ्यो भने उहाँले 1,90,000 भनौँ जतिमा बिमा गर्नुभएको छ त्यति पैसा पाउनु भने उहाँको इकोनोमीलाई स्ट्रेन्थेन गर्छ होइन, किनभने कम्पेन्सेसन पाउनुभयो, अर्को भैँसी किन्नलाई पैसा भयो। तर म्याक्रो लेभलमा हेर्ने हो भने चाहिँ सबै हाम्रो राष्ट्रको नै बिमा भएको छ भने कुनै ठुलो क्याटास्ट्रोफिक इभेन्ट भयो र कुनै ठुलो भवितव्य घट्यो, अस्ति एलएसटीले ठुलो प्रकोप त लिएन 2 वर्ष अगाडि, तर सबै पशुपन्छीहरू भनौँ न हाम्रो गाईहरू चाहिँ भनौँ न त्यो एकदम ठुलो लस भएको भए चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ डामाडोल हुन्थ्यो नि त, किनभने हाम्रो कृषि प्रधान देश हो, कृषिबाट नै हाम्रो जिडिपीमा अहिले पनि म्याक्सिमम् कन्ट्रिब्युसन कृषिबाटै छ। त्यही भएर चाहिँ त्यसको सट्टा कम्पन्सेसन भयो भने त रिकभर हुन त सजिलो हुन्छ नि त नेसनलाई। त्यही भएर चाहिँ बिमाले चाहिँ अर्थतन्त्रलाई स्टेबिलिटी गर्ने काम पनि गर्छ है। त्यही भएर यो नेपाल सरकारले अहिले हाल चाहिँ 80% अनुदान सानो किसान 50 लाखसम्मको चाहिँ सम्पत्ति बिमा गर्नुको लागि, कृषि उपज सम्पत्ति बिमा गर्नको लागि चाहिँ अनुदान दिनुहुन्छ। अनुदान किन दिनु भन्दाखेरि नेपालको अर्थतन्त्रमा टेवा पुगोस् भनेर है। त हामीले ट्याक्स तिरेको पैसा अस्ति बजेट भाषण पनि सुन्नुभयो होला, 230 करोड अनुदान बापत बिमाको लागि अनुदान छुट्याउनु भयो हाम्रो माननीय मन्त्री अर्थमन्त्रीज्यूले होइन। त्यही भएर चाहिँ बिमाले चाहिँ इकोनोमीलाई एकदम स्टेबलाइज गर्नलाई चाहिँ राम्रो गर्छ भनेर नेपाल सरकारले त प्रायोरिटी लिस्टमा राख्नु भएको छ। अहिले त अझ यो भनौँ न नन गभर्मेन्टल अर्गनाइजेसनहरूले पनि यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको चाहिँ बढ्दो प्रकोपलाई चाहिँ अलिकति क्लाइमेट रिजिलियन्स भनेर जुन शब्द अहिले अलिकति बढी सुन्नमा आउँछ नि, त्यसको लागि पनि इन्सुरेन्सलाई चाहिँ एकदम प्रायोरिटी लिस्टमा राखेको अवस्था छ। किन भन्दाखेरि कुनै घटना घट्छ भने त्यसको भनौँ न हामीले प्रकोपलाई न्यूनीकरण गर्ने, त्यसलाई पुरै हामीले बाइपास गर्न त सक्दैनौँ नि त। अब त्यसमा कम्पन्सेसन केले गर्छ भन्दाखेरि इन्सुरेन्सले गर्छ है। ल अब हामी कृषि यो बिमाको बारेमा ओभरअल कुरा गरिसकेपछि कृषि बिमामा छिर्यौँ। कृषिजन्य वस्तु, पशुपन्छी, बाली लगायत जुनसुकै हाम्रो all kind of livestock, all kind of क्रप्सको हामीले बिमा गर्न सक्छौँ। त्यसको चाहिँ कुनै हानि नोक्सानी भयो, डिफाइन्ड पेरिल भनेको कुनै घटनाबाट, चाहे रोग किरा होस् चाहे नेचुरल क्यालामिटिज होस्, त्यसबाट आउने आर्थिक क्षतिपूर्तिको लागि गरिने बिमालाई नै कृषि बिमा भनिन्छ है। कृषि बिमा यो स्लाइडमा म अलिक बढी जान चाहिनँ for the sake of time होइन। हाम्रो फेरि अहिले क्वेसन एन्ड एन्सर सेसन चाहिँ अलि रमाइलो भयो भने झन् मजा आउँछ कि यो झन् मैले ब्रिफ गर्नुभन्दा नि। हाम्रो कृषि पशुपन्छी बिमा सबैभन्दा कान्छो पोर्टफोलियो हो। 2069 साल माघ 1 गतेबाट औपचारिक रूपमा सुरु भएको र त्यसमा चाहिँ एक वर्षपछि चाहिँ अनुदान दिनैपर्छ, नेपाल सरकारले हाइली सब्सिडाइज गर्नुपर्छ भनेर चाहिँ 80% अनुदान छ र यो चाहिँ अरू देशको तुलनामा चाहिँ अझै कम छ। हाम्रो छिमेकी राष्ट्र भारतमा कुरा गर्ने भने भनौँ न प्रोभिन्स अनुसार 98-99 सम्म छ होइन। त्यो कुरा नि जोड्न चाहेँ, सबैमा अनुदान छ, लिभिङ एउटा कालिजमा है, कालिजमा चाहिँ अनुदान छैन, सबै पैसा किसानले तिर्नुपर्ने हुन्छ बिमा गर्दा। बिमा किन गर्ने त? बिमा गर्नुका किसानले गर्नुपर्ने, कृषकले गरेको कृषिजन्य वस्तु तथा कृषिजन्य क्रियाकलापको कुनै प्रकारको क्षति भएमा कृषकलाई नोक्सानी हुन्छ र त्यो नोक्सानीहरूको क्षतिपूर्ति पाउनको लागि कृषि बिमा गर्नुपर्छ भनेको कम्पन्सेसन, नोक्सानीको क्षतिपूर्ति, क्षतिको पूर्ति यानि कि राहत है। भनौँ न प्रडक्सन तपाईँहरूले भनौँ न किसानहरूले 1000 केजी, 5000 केजी, 10,000 केजी गर्नु त अनि त्यसको त आफ्नो प्रफिट त छ, तर यसको कम्पन्सेसन गरेर फेरि अर्को वर्ष क्रप लगाउनुको लागि, अर्को भैँसी किन्नको लागि, अर्को गाई किन्नको लागि चाहिँ त्यो क्षतिबाट भएको नोक्सानीलाई चाहिँ क्षतिपूर्तिको रूपमा कम्पन्सेसन लिनलाई चाहिँ कृषि बिमा गर्नै पर्छ है। यो चाहिँ ट्रेन्ड हो जुन 70 सालदेखि ल्याएको छु कि हाम्रो कृषि बिमा चाहिँ इन्क्रिजिङ रेट छ होइन, बढ्दो पनि एकदम बढ्दो क्रममा छ कि। त्यो बिमा बढ्दै गएपछि यो क्लेमको रेसियो पनि, यो ओरेन्जमा चाहिँ क्लेमको रेसियो, क्लेम पनि त्यही अनुसार बढ्दो क्रममा नै छ। तर यो मैले 2 वर्षको डाटा राखेको छैन, 2 वर्षको डाटा पनि एक्सटर्नल फ्याक्टरको कारणले गर्दाखेरि नेपाल सरकारले समयमा अनुदान नदिने भनेको जुन बिमा कम्पनी चलाउनै गाह्रो भएर 3 महिना गत वर्ष बिमा भएन र अहिले डिजिटल प्रोसेसमा जाँदैछ, सबै डिजिटल्ली नै इन्सुरेन्स हुने भनेर चाहिँ नेपाल सरकारले निकालेको एप चाहिँ अलि दुर्गम क्षेत्रमा चलाउन गाह्रो भयो, वाइफाई छैन, सबै किसानसँग चाहिँ मोबाइल छैन भनेर चाहिँ यो वर्ष चाहिँ अलि डिक्लाइनिङ ट्रेन्डमा छ, तर त्यो रिकभर चाहिँ हुँदैछ है, किनभने त्यो पहिलाकै पेस चाहिँ लिँदै आइरहेको छ है। अब सबै बिमा कम्पनीहरूले 70वटै जिल्लामा कृषि प्राविधिक राख्नलाई हायर गर्नलाई गाह्रो हुने भएको हुनाले चाहिँ सबै कम्पनीहरूलाई कृषिको जिल्ला छुट्याइएको छ। त्यो जिल्लामा चाहिँ बिमा कम्पनीहरूले अनिवार्य रूपमा कृषि पशुपन्छीको बिमा गर्नुपर्ने हुन्छ र अरू जिल्लाहरूमा चाहिँ आफ्नो रिसोर्स, आफ्नो शाखा छ भने चाहिँ आफू चाहिँ चुजी भएर, it is choosy optional भएर चाहिँ बिमा व्यवसाय, कृषि बिमा व्यवसाय चाहिँ सञ्चालन गर्न पाइनेछ भनेर चाहिँ हाम्रो नेपाल सरकारको आधिकारिक निकाय, ब्याङ्कको राष्ट्र ब्याङ्क भने जस्तै हाम्रो नियमनकारी निकाय, हाम्रो गभर्निङ बडी, हाम्रो बिमा कम्पनीको गभर्निङ बडी भनेको चाहिँ नेपाल बिमा प्राधिकरण हो। उहाँहरूले चाहिँ जिल्ला छुट्याइदिनु भएको छ र यहाँ कोही किसानले मेरो कुन जुनसुकै बालीनाली होस् या पशुपन्छीको बिमा गर्नु पर्यो भनेर प्रपोजल ल्याउनु भयो भने अनिवार्य रूपमा बिमा गर्नुपर्ने हुन्छ है। अब बिमा त गर्ने, बिमा गरेर चाहिँ कुन कुन जोखिमहरू रक्षा गर्नुहुन्छ भनेको अब मैले एकदम सर्टमा यो पोइन्ट्सहरू हजुरहरूलाई यो स्लाइड त म सेयर गरिहाल्छु। जोड्न खोजेको कुरा के भन्दाखेरि all kind of peril, all kind of risk are covered. जुन क्लाइमेट रिलेटेड रिस्क अथवा disease and pest related risk, अहिलेसम्म हामीलाई चाहिँ म्याक्सिमम् दाबी आउने भनेको रोग र किराहरूको हो र अरू पोलिसी विशेष हाम्रो लगभग लगभग 33वटा पोलिसीहरू छ होइन। अब बाली भनौँ न दलहन तेलहन, हाम्रो खाद्यान्न बाली, तरकारी बारी, गाई भैँसीमा बाख्रा सुँगुर बारी, सुँगुर के अरे बाख्रा बिमालेखदेखि लिएर विविध छन्। त्यसमा चाहिँ सबै किसिमको रिस्क कभर हुन्छ। तर रिस्क कभर नहुने दुई तिनवटा छन्, आफ्नो लापरवाहीको कारण भनौँ न चोरी भयो भने, अथवा भनौँ न आणविक हात हतियार अथवा ओल्ड वार भयो भने नि त्यो लस त एकदम बिमा गरेको नि हुन्छ, नभएको नि हुन्छ, त्यही भएर एकदम बल्की हुने भएर र कुनै चाहिँ हाम्रो अलिकति कुनै पेन्डेमिक फैलियो भनौँ न महामारी भयो भने पनि महामारी घोषणा भयो, जुन एलएसडीलाई त महामारी घोषणा त गरेको थिएन नि त नेपाल सरकारले, त्यस्तै प्रकोपकै रूपमा गयो भने चाहिँ त्यसको पनि कभरेज हुँदैन, किन भन्दाखेरि त्यसको चाहिँ हामीले सठिक मूल्याङ्कन गर्न सकिँदैन कि बिमा गर्नको लागि अथवा क्लेम दिनको लागि क्षति कतिको भयो, क्षतिको मूल्य हामीले निर्धारण गर्न सकिन्छ भने मात्र बिमा गर्न सकिन्छ है। अब यसैमा उदाहरण दिँदाखेरि अस्ति मान्छेहरूको चाहिँ भनौँ न मूल्यको निर्धारण, अस्ति मरेको भनौँ न हिजोको प्लेन क्लासमा मरेको मान्छेहरूको त मूल्य निर्धारण त गर्न सकिँदैन नि, तर बिमा चाहिँ हुन्छ। कसरी हुन्छ भनेर म इलाबोरेट गर्न चाहेँ होइन। अब हाम्रो गाईको मूल्य 50,000 भने 50,000 भन्दा माथि जाँदैन, 1 लाखको भैँसी भने 1 लाखभन्दा माथि जाँदैन, त्यो दुईतिर बिमा गर्न मिलेन। तर हाम्रो लाइफ इन्सुरेन्समा चाहिँ जुन जीवन बिमामा चाहिँ एउटा मान्छेले 50वटा कम्पनीमा जति पनि जोखिम 1 करोड 5 करोड उसले जुन इन्कम देखाएर चाहिँ करोडौँ अर्बौँको पनि बिमा गर्न मिल्छ भनेको सठिक मूल्याङ्कन जसरी भयो त्यही अनुसार दाबी हुने भयो। तर हाम्रो यो जुन निर्जीवनमा चाहिँ हाम्रो त्यो केस लाग्दैन। मानिलिउँ पशुपतिनाथको बिमा गर्न मिल्छ त? मिल्दैन। किन मिल्दैन भन्दाखेरि त्यसको चाहिँ हामीले सठिक भ्यालुएसन, किनभने त्यसको ठाउँमा अर्को रिप्लेस गरेर निकाल्न सक्दैनौँ। एउटा मूल्य चाहिँ निर्धारण हुनुपर्छ है निर्जीवन बिमामा। अब यस्तै गरी यो बिमा लेखहरू हो, हाम्रो टन्नै बिमा लेखहरू छन् यहाँ, मैले तपाईँलाई सबै राख्थेँ। तपाईँहरूले चाहेको जुनसुकै खालको बालीको पनि हजुरहरूले बिमा गर्न सक्नुहुन्छ। र यसमा चाहिँ प्रिमियम रेटिङ 5%, 7%, अझ 9% छ। यसमा सबैमा चाहिँ कालिज छाडेर चाहिँ, कालिज अनि जडीबुटी छाडेर चाहिँ हाम्रो जडीबुटीहरूको पनि बिमा हुन्छ, कृषि पशुपन्छी मात्र नभएर तिनीहरूमा चाहिँ सबैमा अनुदान छ र आफूले तिर्न पर्ने शुल्कको 20% मात्र तिर्न पर्ने हुन्छ भने 80% चाहिँ नेपाल सरकारले तिर्दिनुहुन्छ है। अब बिमा त गर्ने, बिमा गर्दाखेरि के के कागजात चाहिन्छ त भन्दाखेरि यो अलिकति अहिले चाहिँ डिजिटल सिस्टममा गइसकेको छ र त्यो सिस्टमले त काम नगरेर चाहिँ किसानहरूले अथवा हाम्रो प्राविधिकहरूले चाहिँ दुःख पाएको अवस्था छ। तर चाहिने कागजात भनेको यहाँ अलिकति इलाबोरेट गर्दा अलिक ठुलो देखिए पनि कागजात त्यस्तो धेरै छैन है। तिन चारवटा मात्रै कुरा छन्। एउटा भनेको प्रपोजल फर्म, बिमा गर्नको लागि एउटा प्रपोजल फर्मको ढाँचा नै हुन्छ, त्यो पेस गर्नु पर्यो। अनि एउटा प्राविधिकले चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ, जुन कुखुराहरू हो भने बिल चाहियो, माछाहरू हो भने बिल चाहियो, जुन गाई भैँसी अथवा क्रप हो भने बिल चाहिँदैन। अनि त्यस्तै गरेर केवाइसी फर्म, केवाइसी फर्ममा नागरिकता पर्छ होइन, एउटा फर्म भर्नु पर्ने हुन्छ ब्याङ्कमा भरे जस्तै। अनि त्यसपछि त्यो क्रप लगाएको ठाउँको चाहिँ लाल पूर्जा अथवा लिजमा छ भने लिज एग्रिमेन्ट सहित वडाको सिफारिस चाहिन्छ, त्यति नै हो। त्यो सँगसँगै चाहिँ 5वटा फोटो र 1 मिनटको भिडियो क्लिप चाहिन्छ। अब यसमा बुझ्न पर्ने कुरा के छ भन्दाखेरि, सर म एउटा ट्रेनिङमा छु, प्रतिमण्डललाई सर भनेको छु, प्रतिमण्डललाई भनिदिनुहोस्, कल गर्नुहोस् ल सर, 191 है, म एउटा ट्रेनिङमा छु है सर, 191मा म्याडमलाई सबै थाहा छ। ए अब यो जुन मैले जोड्न लागेको कुरो डकुमेन्ट यति हो, एउटा प्रपोजल फर्म, अर्को भनेको प्राविधिक सिफारिस र अर्को भनेको 5 मिनट 5वटा फोटो र 1 मिनटको भिडियो क्लिप हो सर, भिडियो क्लिप हो। अनि यसमा चाहिँ सबै डकुमेन्ट लिइसकेपछि गर्न मिल्छ र यो डकुमेन्ट हुँदैमा बिमा हुन्छ भन्ने छैन। बिमा योग्य हुनुपर्छ, निरोगी हुनुपर्छ र रोग लागिसकेको छ, पहिले चाहिँ विल्टिङ सुरु भएको छ अथवा गाई भैँसीमा रोग छ अथवा ज्वरो आएको छ अथवा भनौँ न डायरिया साइरिया समथिङ भएको छ भने त्यसको चाहिँ बिमा गर्न मिल्दैन। बिमा गर्नको लागि निरोगी, स्वस्थ र हेल्दी प्लान्टहरू चाहिन्छ है। अब यो फोटो यसरी लिने, सबै कोणबाट 1 मिनटको भिडियो लिने भन्ने कुरा यो देखाएको होइन। म्याडम एकचोटि भित्र आउनुहोस् न। अब बिमा कसरी हुन्छ त? बिमाका पनि प्रकारहरू छन्। बिमा लेख हाम्रो कृषिको बिमा चाहिँ 3 प्रकारले हुन्छ, एउटा उत्पादनमा आधारित, एउटा लागतमा आधारित र अर्को मौसम सूचाङ्क होइन। मौसम सूचाङ्क त्यहाँ यादव सर आउनुभएको छ, त्यो सरलाई गरिदिनुहोस् न है, फोन हान्नुहोस् न ल है। यो तिन किसिमले हुन्छ। 3 किसिम भनेको एउटा उत्पादनमा आधारित, एउटा लागतमा आधारित र एउटा मौसम सूचाङ्क। यो मैले एकदम राम्ररी इलाबोरेट गर्न चाहेँ है। उत्पादन भनेको मानिलिउँ गोलभेडा 10, जस्ट इक्जाम्पल है, 10 रोपनीमा लगाइएको छ भने त्यसले 1000 केजी उत्पादन दिन्छ भने त्यो 1000 केजीको चाहिँ हामीले बिमा गर्छौँ भने 1000 केजीभन्दा कम फल्यो र फार्मगेट प्राइस पनि पाइएन भने चाहिँ त्यो अहिले भनेको कारणबाट क्षति भएमा चाहिँ त्यो उत्पादनमा आधारित भएर है। अब त्यस्तै गरेर लागतमा आधारित भनेको उत्पादन लागत भनेको चाहिँ त्यो 10 केजी के 10 रोपनीमा लगाउनको लागि मलजल फिक्स कस्ट र भेरिएबल कस्ट, मलजल, कुटो कोदालो, लेबर कस्ट सबै जोडेर जति निस्किन्छ नि, जुन हाम्रो नेपाल सरकारको एउटा डाटा छ त्यसलाई आधार मानेर चाहिँ टोटल कस्ट लागतको मात्र बिमा गरियो भने त्यसलाई लागतको आधारित छ। यो दुईटा बिमा लेख चाहिँ हाम्रो नेपालमा चाहिँ एकदम चलेको बिमा लेख यो दुईटा हो। र अन्तिम र अलि रमाइलो र अलिकति बढी साइन्टिफिक भनेको वेदर इन्डेक्स इन्सुरेन्स हो। यसमा चाहिँ GIS, GPS लिएर भनौँ न प्यारामिटरहरूलाई चाहिँ धेरै रिडिङ गरिन्छ। प्यारामिटरहरू भनौँ न हाम्रो एउटा उदाहरण दिन चाहे, हाम्रो नेपालमा चाहिँ एउटा स्याउमा मात्र छ, स्याउमा चाहिँ मौसम सूचाङ्क बिमा लेख स्याउको छ, त्यसमा चाहिँ खडेरीको भनौँ न हाम्रो एयरपोर्टमा भएको जुन वेदर स्टेसन छ त्यसले चाहिँ कति रेनफल भयो मेजर गरेर ड्रट भयो भने चाहिँ त्यसले क्लेम अटोमेटिक क्लेम पेमेन्ट हुन्छ। यसमा बिमा गर्ने सहिलो छ र दाबी प्रक्रिया पनि सहिलो छ, तर हाइली साइन्टिफिक भएको हुनाले चाहिँ प्रडक्ट डेभलपमेन्टको लागि चाहिँ अलिक गाह्रो छ। त्यस्तै गरेर यसलाई हाम्रो प्लान्टमा मात्र नभएर लाइफस्टकमा पनि गर्न सकिन्छ, जस्तै हिट स्ट्रेस मेजर गरेर, टेम्परेचर रिडिङ गरेर कुन प्यारामिटर लिने है, अझ ग्रेजिङ ल्यान्ड पनि कति हरियो भएर कति भनौँ न सुक्यो भनेर पनि क्लेम गर्न सकिन्छ कि जिआइएसबाट मोनिटरिङ गरेर। त्यसै गरेर अर्को पनि छ जुन हिट स्ट्रेस भनौँ न टेम्परेचर चाहिने भन्दा बढी फ्लक्चुएट भयो भने इल्डमा हाम्रो मिल्क इल्डमा चाहिँ कम भयो भने त्यही अनुसार एउटा प्यारामिटरमा पनि लाइफस्टकको पनि बिमा गर्न सकिन्छ। ग्रेजिङ ल्यान्डको चाहिँ भनौँ न हेरेर चाहिँ कतिको जुन ऊ भएको छ भनेर त्यो प्यारामिटरहरू रिड गरेर चाहिँ प्रोडक्सन कस्तो छ भन्ने कुराहरू भनौँ न यो हाम्रो गोठहरू चाहिँ उत्पादन कस्तो छ, उनीहरूको तौल कस्तो भएको छ भन्ने कुराहरू पनि बिमा गर्न सकिन्छ। यो चाहिँ विदेशी ट्रेन्ड है, नेपालमा चाहिँ त्यो छैन। जस्ट मैले उदाहरण दिएको, हामीले चाहिँ प्यारामिटरहरू रिडिङहरू लिएर चाहे टेम्परेचर हुनसक्यो, चाहे इलिभेसन हुनसक्यो होइन, चाहे रेनफल प्याटर्न हुनसक्यो अथवा अरू केही प्याटर्नहरूलाई चाहिँ प्यारामिटरहरूलाई चाहिँ रिड गरेर चाहिँ एउटा प्रोडक्ट डेभलप गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ वेदर इन्डेक्स इन्सुरेन्स भनिन्छ, प्यारामेट्रिक इन्सुरेन्स पनि भनिन्छ। यसलाई वेदरसँग रिलेटेड प्यारामिटर छन् भने वेदर इन्डेक्स इन्सुरेन्स, अरू कुनै प्यारामिटरहरू छन् भने प्यारामेट्रिक इन्सुरेन्स है। अब बिमा पनि गर्ने कसरी थाहा भयो, अब के के तरिकाले बिमा हुन्छ पनि थाहा भयो। र दाबीमा म आउँदाखेरि एउटा कुरा मैले अघि पनि थोरै भनेको थिएँ होइन, मैले त्यसलाई अझ इलाबोरेट गर्न चाहेँ। दाबी भनेको चाहिँ हाम्रो म इन्क्लुडिङ माइसेल्फ पैसा तिरेपछि केही न केही त लिनुपर्छ। हुन त लाइफको हाम्रो अलिक बढी बिक्री भएर जुन घर घर एजेन्ट चार्ने होइन, तपाईँको यति वर्ष यति तिरिसकेपछि ठ्याक्क डबल भन्ने ट्रेन्ड भएर नि हाम्रो थट प्रोसेस माइन्ड मेकअप नै फरक पारेर त्यो भयो। तर यो निर्जीवन बिमामा मैले अघि भने जस्तै कुनै घटना कुनै भवितव्य नघटेसम्म चाहिँ दाबी पाइँदैन। र यसमा पनि हाम्रो वर्षेनी हुने घटना जुन हामीले 100 रोपनीमा अकबरे खुर्सानी लगायो भने दुई चारवटा आफै ओइलिन्छन् कि त्यो केसमा पनि मेरो दुईवटा मऱ्यो भनेर चाहिँ पाइँदैन। भनेको नर्मल इभेन्ट वर्षेनी हुने इभेन्टलाई एड्रेस गरेर होइन, हाम्रो चाहिँ एबनर्मल इभेन्ट जुनमा चाहिँ हाम्रो इकोनोमिक लस छ भनेको आफूले गरेको कर्मको पनि हुनपर्ने एभरेज प्रोडक्सनभन्दा तल प्रोडक्सन भयो भने दाबी प्रक्रियामा जानुपर्ने हुन्छ। भनेको आफूलाई घाटा लाग्यो, नोक्सान भयो, आर्थिक क्षति भयो, जुन मैले सुरुमा भनेको थिएँ नि, आर्थिक क्षति भएको खण्डमा मात्र दाबीमा जानुपर्ने हुन्छ। अहिले हाम्रो यो म एउटा कम्पनी युनाइटेड अदर इन्सुरेन्समा कृषि विभागको नेतृत्व गरे पनि हाम्रो माथि सिनियर लेभल सिइओ अथवा बोर्ड लेभलमा चाहिँ कृषि बिमालाई चाहिँ प्रायोरिटाइज नगरेको अवस्था छ। किन त्यो छ भन्दाखेरि हाम्रो अपरेसन कस्ट पनि बढी छ, प्लस यस्तै दाबी आइसकेपछि निवेदन आइसकेपछि हामीले दिने गर्न मिल्दैन, त्यही भएर अलिकति बढी चाहिँ हाम्रो टाइम कन्जम्सन हुने भएर सबै 14वटा निर्जीवन बिमा कम्पनीहरू हुनुहुन्छ यो कृषि बिमा गर्ने, उहाँहरू आफै डिमोटिभेट भएको अवस्था छ। यही कारण हामीले बिमा के हो, दाबी कसरी हुन्छ भन्ने कुरा बुझाउन नसकेर है। अनि त्यसै गरेर सुरुमा अब चाहिने कुराहरू के हुन्छन्, बिमा गर्दाखेरि हामीले बिमा लेखिदिन्छ, त्यो फुल लसमा नि सक्कल चाहियो, बाढीले बगायो नि गत सालको बाढीले कुनै फर्म बगायो कुनै के बगायो त्यसमा चाहिँ सक्कल बिमालाई चाहियो, किनभने फुल लस हो। तर कहिले चाहिँ 10वटा बिमा गर्दाखेरि गाई बिमा गर्दाखेरि एउटा मर्छ भनेपछि फोटोकपी चाहियो। त्यस्तै गरेर 100 रोपनीमा लगिरहेको छ, 100 रोपनी डुबान भयो, 100 के अरे 100 रोपनीको बिमा गरिरहेछ, अब 10 रोपनीको क्षति भयो भने पार्सल लस भयो नि त, त्यही भएर चाहिँ फोटोकपी चाहियो, फेरि लस हुन सक्ने चान्स भयो नि त, त्यही भएर फोटोकपी चाहियो है। त्यसै गरेर पुनर्मा भरेको दाबी फर्म पनि सुरुमा बिमा गर्दाखेरि प्रपोजल फर्महरू भने जस्तै दाबीमा पनि दाबी फर्म हुन्छ, त्यो भर्नु पर्यो। त्यस्तै गरेर प्राविधिकको प्रतिवेदन भनेको त्यहाँ नजिकको दक्ष प्राविधिकले चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ, हो लस भएको छ, यतिको लस भएको छ, यति मूल्यको लस भएको छ भन्ने कुरा। त्यो सँगसँगै 5वटा स्थिर फोटो र 1 मिनटको भिडियो क्लिप भनेको यो न्यूनतम हो है। किन भन्दाखेरि त्यो कुनै 100 रोपनीमा त 5वटा फोटोले त के जस्टिफाई गर्छ त गर्दैन नि, त्यहाँ त 50वटा 100वटासम्म नै फोटो चाहिन सक्यो होइन। त्यस्तै गरेर सम्बन्धित स्थानीय सरकारको सिफारिस, यो सँगसँगै एउटा अर्को डकुमेन्ट चाहिने भनेको चाहिँ सरजमिन मुचुल्का भनेको, मुचुल्का भनेको सदियारहरू बसेर यो घटना घटेको साँचो हो भनेर चाहिँ लेखेर सबैले साइन गरेर नाइति साइता दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अब यो दाबी परिसकेपछि आज कुनै घटना घट्यो भने 57 दिनभित्र चाहिँ बिमा कम्पनीले चाहिँ दाबी भुक्तानी गरिसक्न पर्ने हुन्छ। फेरि त्यो भन्दैमा आज निवेदन मात्र बुझाइयो भनेर होइन कि त्यसपछि 15 दिन किसानको लागि समय हुन्छ, 3 दिनभित्र जानकारी गर्नु पर्यो, 3 दिनपछि 15 दिनभित्र सबै डकुमेन्ट भनौँ न माथि मैले मेन्सन गरेको डकुमेन्टहरू सब्मिट गर्नु पर्यो र 35 दिन चाहिँ बिमा कम्पनीहरूलाई पनि समय हुन्छ, त्यसपछि चेक बनाउनुदेखि लिएर ट्रान्जेक्सनको समय भइहाल्यो होइन। त्यो 15 दिनभित्र सबै डकुमेन्ट आएको खण्डमा चाहिँ बाँकी दिन भनौँ न बाँकी हाम्रो कति भयो 35 दिन जतिमा चाहिँ बिमा कम्पनीहरूले सबै डकुमेन्ट भेरिफाई गरेर ट्याली गरेर चाहिँ दाबी खर्च यानि कि दाबी भुक्तानी गर्नुपर्ने हुन्छ है। अब दाबी भुक्तानी पनि बुझिसकेपछि यहाँ अब कुनै केसमा चाहिँ के हुन्छ भन्दाखेरि दाबी भुक्तानी दाबी पेश गरियो, दाबी आएन अथवा क्लेम गरियो, कुनै समस्या एउटा किसानले बिमा गरिसकेपछि बिमा कम्पनीले त्यो कुराको समाधान गरेन अथवा चित्त बुझेन भने उजुरी दिन पनि पाइन्छ। अघि मैले भनेको थिएँ नि, नेपालको ब्याङ्कको राष्ट्र ब्याङ्क भने जस्तै बिमा कम्पनीहरूको चाहिँ नेपाल बिमा प्राधिकरण हो। पहिला बिमा समिति थियो होइन, अहिले नेपाल बिमा प्राधिकरण भएको छ नाम। त्यहाँ गएर उजुरी दिने भने किसानको चाहिँ माग सम्बोधन हुन्छ है। अब यो मेरो दुई तिनवटा अलि इम्पोर्टेन्ट स्लाइडहरू छ। नेपालको अर्थतन्त्रको विषयमा मैले कुरा गरिसकेँ। हाम्रो जसरी पनि हाम्रो एग्रिकल्चरले नै धेरै सेक्टर ओगटेको छ र यसलाई चाहिँ स्टेबिलाइज गर्नलाई चाहिँ नेपाल सरकारले हाइली प्रायोरिटी लिस्टमा राखेको छ र हामीलाई पनि, हाम्रो बिमा कम्पनीलाई पनि 100वटा बिमा लेख बिक्री गर्दाखेरि 5वटा चाहिँ कृषिको बिमा लेख भएन भने हामीलाई पनि जरिवाना हुन्छ है। अब अवसरको कुरा गर्दाखेरि अवसर कृषि बिमाको अवसर यति छ कि यो जस्ट अवसर नै अवसर छ कि म त्यसलाई यसो इलाबोरेट गर्न चाहेँ। कृषि प्रधान देशमा कृषि बिमा नै भएको छैन। अराउन्ड हाम्रो लाइफ स्टक चाहिँ थोरै पेनिट्रेट भएको छ भने हाम्रो क्रप चाहिँ एकदमै मिनिमल छ कि किसानहरूले अथवा स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारहरूले बिमा गर्न खोज्नुभएको छ तर त्यो क्यासिङ चाहिँ भएको छैन, बिमा कम्पनीसम्म पुगिसकेको छैन। सबैले बिमा गर्न खोज्नुभएको छ तर बिमा भएको छैन। अहिले जम्मा 1% मात्र, 1% 0.68% क्रपको बिमा भएको छ भने 4.5% चाहिँ लाइफ स्टकको बिमा भएको छ है। त्यो पनि इयरली रिन्युअल भएको छैन, एकचोटि भइसकेपछि त्यो फिगर भयो, अर्को वर्ष चाहिँ कन्टिन्युटी भएको छैन। त्यस्तै गरेर हाम्रो 14वटा निर्जीवन बिमा कम्पनीहरूको कुल व्यवसायलाई सजिलै उछिन्न सक्ने भनेको अघि मैले भनि पनि सकेँ। हाम्रो निर्जीवन बिमा 14वटा छन् भने 14वटा निर्जीवन बिमा कम्पनीहरूको व्यवसाय भनेको लगभग 4000 करोडको चाहिँ प्रिमियम कलेक्सन हुन्छ, भनेको सम्पत्तिबाट हुन्छ, मोटरबाट हुन्छ, जुन थर्ड पार्टी जुन हामीले अनिवार्य गर्नुपर्ने हुन्छ नि त्यसबाट हुन्छ, सबैबाट हुन्छ। तर हाम्रो कृषिको पोटेन्सियल यति धेरै छ कि हामीले एउटा मात्र कमोडिटीलाई फुल्ली बिमा गऱ्यौँ भने हाम्रो मेन मेजर क्रप धानको मात्र नेपालभरिको दुई सिजनको चैते धान बर्खे धान सबैको बिमा गऱ्यौँ भने यो प्रिमियम कलेक्सनको अनुपात चाहिँ यो 14वटा बिमा कम्पनीको भन्दा पनि बढी हुन जान्छ कि है। भनौँ न अस्ति हाम्रो महालेखाले पब्लिस गरेको थियो एउटा आर्टिकल होइन, हाम्रो मन्त्रालयबाट सिंहदरबारबाट, त्यो डाटा अनुसार पनि अहिलेकै रेटमा पनि अलिकति पहुँच बढ्यो भने अहिलेको निर्जीवन बिमा व्यवसायको जुन जत्रो छ भनौँ न क्षेत्र अधिकार त्योभन्दा 25 गुणा जानलाई समय लाग्दैन भन्ने कुरा चाहिँ त्यो डाटाले पनि भनेको थियो। र त्यस्तै गरेर अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बढ्दो जलवायु प्रकोप र विविध किसिमका जोखिमले गर्दा बिमाको माग बढ्दो र पहुँच अत्याधिक कम भन्यो नि। जलवायु हाम्रो जुन क्लाइमेट चेन्ज रिलेटेड र यो डिजिज एन्ड पेस्ट पनि अलि अलि बढी प्रकोप भएको हुँदाखेरि चाहिँ बिमाको लागि भनौँ न हामीले आइपिएममा पढ्यौँ नि, अब यहाँ कृषि विद्यार्थी धेरै हुन्छ जस्तो लाग्यो। आइपिएममा हाम्रो फाइनल अप्सन भनेको चाहिँ बल्ल पेस्टिसाइड युज गर्ने भने जस्तै हाम्रो आइपिएम पछिको पनि फाइनल अप्सन भनेको बिमा हो। भनेको जलवायुको प्रकोप, हाम्रो क्लाइमेट चेन्जको प्रकोपहरू चाहिँ ग्लोबल वार्मिङको त बढ्दो क्रममा छ, त्यही भएर पनि बिमाको चाहिँ आउँदो दिनमा माग अझ बढ्ने क्रममा छ है। त्यस्तै गरेर अर्को फाइनल भनेको राज्यले उचित व्यवस्थापन गर्न सके 5000 कृषि प्राविधिकको प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारीको अवसर। अघि मैले हजुरलाई बिमा गर्दा होस् या दाबी गर्दा होस् प्राविधिक सिफारिस अनिवार्य छ भनेको थिएँ नि, त्यो बिमा गर्दा पनि दाबी पर्दा पनि हाम्रो चाहिँ प्राविधिक सिफारिस अनिवार्य रूपमा लिनुपर्छ र त्यसको इन्सेन्टिभ पनि पारिश्रमिक पनि छ है। तर समस्या के छ भन्दाखेरि अर्को स्लाइडमा मेरो छ होइन, हामी प्राविधिक जति प्राविधिक हुनुहुन्छ उहाँहरूलाई नै यो कृषि बिमाको भ्यालुएसन रेटिङ कसरी हुन्छ, बिमा गर्दा दाबी पर्दा भन्ने चाहिँ त्यो ज्ञान चाहिँ अझै पुगिसकेको छैन, किन भन्दाखेरि कोर्समा सिलेबसमा पनि छैन र आफै ट्रेनिङ लिनुभएको छ अथवा आफैले बुझ्नुभएको छ, आफै सेल्फ स्टडी छ भने मात्रै त्यो बुझ्नुहुन्छ होइन। त्यही भएर 5000 जना कृषि प्राविधिकलाई चाहिँ रोजगार दिनलाई कुनै पनि गाह्रो छैन यदि राम्रोसँग व्यवस्थापन म्यानेजमेन्ट हुन सक्यो भने है। यो कुरा मैले अघि भनिसकेँ। त्यस्तै गरी कृषि बिमामा हाम्रा चुनौतीहरू पनि मैले यहाँ राख्न चाहेँ। कृषि प्राविधिक नै बिमाबारे अनभिज्ञ, किन भन्दाखेरि कोही नर्मल प्राविधिकलाई ऱ्यान्डमली सोधेर चाहिँ ल यो बिमाको सिफारिस गरिदिनुहोस्, भ्यालुएसन गरिदिनुहोस्, ल मेरो 30 कट्ठामा चाहिँ धान लगाएको छ, यसको कति हुन्छ टोटल रिस्क कभरेज, कति हुन्छ मैले तिर्नुपर्ने पैसा भन्ने भने ठ्याक्कै सक्नुहुन्न है प्राविधिकहरूले लगभग। त्यस्तै गरेर सठिक मूल्याङ्कन गर्न कठिन भनेको हाम्रो अनुदान भएको हुनाले कुनै पनि कमोडिटीको एग्रिकल्चर कमोडिटीको बढी भ्यालुएसन भयो अथवा कम भ्यालुएसन भयो भने नेपाल सरकारले अनुदान रोकिदिनुहुन्छ। त्यही भएर सठिक मूल्याङ्कन गर्नको लागि पनि अलिकति कठिन छ है, डाटा अलिकति लिमिटेड छन् नेपाल सरकारसँग, त्यही भएर चाहिँ अलिकति गाह्रो छ। त्यस्तै गरेर अनप्रेडिक्टिभ लसले गर्दाखेरि बिमाको सिद्धान्तलाई नै चुनौती भनेको यो बिमाको प्रिमियम रेट कसरी क्यालकुलेसन हुन्छ पास्ट डाटा हेरेर हुन्छ कि कति लस भएको थियो, कति कम्पन्सेसन भएको थियो, हिस्ट्री अरू कन्ट्रीहरूमा कति छन्, प्राइसिङ रेटिङ। हामीले अब 3 करोडको घरको बिमा गर्दाखेरि जम्मा 4-5 हजार लाग्छ भने तर 1 लाखको भैँसीको बिमा गर्दा 5,000 तिर्न पर्ने हुन्छ। भनेको 1 लाख र 3 करोडको लागि उयो लाग्यो भने भनेको यो रिस्क एनालाइसिस हुँदाखेरि चाहिँ प्राइसिङ बढ्न गएको हुन्छ। तर अनप्रेडिक्टिभ लस भन्न खोजेको कुरा के भन्दाखेरि क्लाइमेट चेन्जको प्रकोप त वर्षेनी भनौँ न इयरली बढ्दैछ, डाटाले त प्रेडिक्ट गरेको छ 50 वर्षमा यसरी यसरी बढ्ने भनेर, तर त्यसको लस त हिस्ट्रीमा नगइकन आउँदो दिनको चाहिँ एजम्सन बेसिसमा चाहिँ रेटिङ राख्न पर्ने भयो नि त। त्यही भएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति ब्यालेन्स मिलाउनु पर्ने हुन्छ है। त्यस्तै गरेर विन विन सिचुएसन पारी व्यवस्थित बिमा व्यवसाय सञ्चालन गर्न कठिन भनेको बिमा कम्पनीहरू अहिले नोक्सानमा छन्, फाइदा भएको छैन भन्ने कुरा बिमा कम्पनीहरूको छ। नेपाल सरकारले अनुदान दिएको छैन भन्ने पनि कुरो छ। नेपाल सरकारले चाहिँ होइन बिमा कम्पनीले गरेका छैनन्, हामीले प्रायोरिटाइज गरेका छौँ भन्ने छ। किसानहरूले बिमा गर्न खोज्दा पनि के बिमा कम्पनीहरूले दाबी दिएनन्, झन्झटिलो भयो भन्ने किसानहरूको कुरो छ। त्यही भएर सबै विन विन सिचुएसन चाहिँ अहिले नेपालको सिनारीमा क्रिएट भएको छैन। त्यस्तै गरेर प्यारामेट्रिक इन्डेक्स बेस इन्सुरेन्स विश्वमा नै बन्ने क्रममा जुन मैले भने नि एकदम scientific parametric index based weather insurance जुन भने नि त्यो चाहिँ अहिले नेपालको लागि नभएर विश्वको लागि नै नौलो विषय हो। जुन यो क्लाइमेट चेन्ज ग्लोबल वार्मिङको प्रकोप बढिसकेपछि यो प्यारामेट्रिक इन्डेक्स बेस इन्सुरेन्सले चाहिँ डेभलप गर्नुपर्छ भन्ने कुरा हो। विश्वमा नै यो जुन राम्रोसँग सुरु भएको नै भर्खर 8-10 वर्ष 11 वर्ष पुग्यो कि, त्यही भएर यो नै विश्वमा नै बढ्ने क्रममा भएको हुनाले नेपालमा नै डाइरेक्टली इम्प्लिमेन्ट हुन अलिकति गाह्रो छ, सम्भव नहुने होइन। हुन 4-5वटा पाइलट प्रोजेक्टहरू पनि चलिरहेको छन्, एउटा त स्याउको लागि भइ पनि सक्यो, तर पनि फुल सबै एग्रिकल्चर कम्युनिटी गाईदेखि लिएर सबै क्रपहरूमा चाहिँ यो आउनलाई अलिकति टाइम लाग्छ, अलिकति बजेट अथवा फन्ड चाहिँ अलिक बढी चाहिन्छ भन्ने कुरा हो। त्यस्तै गरेर मन्त्रालय र बिमा समिति यानि कि बिमा प्राधिकरणसँग फितलो तालमेल भनेको अहिले कृषि मन्त्रालय र बिमा प्राधिकरणसँग पनि फ्रिक्वेन्सी म्याच नभएको अवस्था छ। त्यही भएर कुनै कुरा चाहिँ अनुदान आज हामीले बिमा लेख जारी गरियो भने पनि एक वर्षपछि चाहिँ अनुदान आउने ट्रेन्ड छ कि, त्यसले गर्दाखेरि त हामीले जुन अहिले भने जस्तै बास्केट त रित्तो भयो आउने भन्ने मात्र छ, तर पनि हामीले क्लेम चाहिँ किसानलाई 57 दिनभित्रै दिनपर्ने चाहिँ नियममा चाहिँ त्यो मेन्सन गरेको हुनाले यो तालमेल चाहिँ अझ बनिसकेको अवस्था छैन। त्यस्तै गरेर बिमा प्राधिकरणले प्रकाशन भएको सबै कृषि बिमा लेखहरूमा त्रुटि, यो जोड्न खोजेको कुरा जुन हामीले बिमा गर्ने बिमा लेखहरू छन् नि त्यसमा चाहिँ फल्टहरू छन् भनेको लुपहोलहरू छन्, त्यही भएर चाहिँ अलिकति कन्फ्युजन अथवा कसैले अलि बढी त्यसको चाहिँ सदुपयोग अथवा दुरुपयोग गर्ने चलनहरू चाहिँ छ है। सबै बिमा लेखहरू वर्क इन प्रोग्रेस छन्, बन्ने क्रममा छ भने नि 12 वर्ष भयो भर्खर कृषि बिमा लेख सुरु भएको भनेर मैले भने नि, त्यही भएर बिमा लेखहरू चाहिँ बन्ने क्रममा छन्। त्यस्तै गरेर कृषि तथा पशुपन्छी बिमामा हामीलाई परेका समस्याहरू भनेको सबैलाई भनौँ न अनुदान समयमा नआउने, आएको अनुदान पनि पुरा नआउने, अनि ब्याङ्कसँग पनि तालमेल भनेको ब्याङ्कले कसैलाई लोन दियो भने ब्याङ्कसँग लोन दियो भने अनिवार्य रूपमा बिमा गर्नुहुन्छ, तर ब्याङ्कले दिएको लोन चाहिँ हाम्रो भ्यालुएसनसँग मिल्न जाँदैन कि, त्यो समस्या आएको छ। त्यस्तै गरेर कृषि बिमा गर्ने कर्मचारीहरूलाई नै कृषि बिमा सम्बन्धी अपूर्ण ज्ञान भनेको नलेज नै लिमिटेड छ, नयाँ कुरा भयो त्यही भएर नलेज नै लिमिटेड भएपछि त भनौँ न डिरेक्सन त भनौँ न डाइरेक्टली नै अर्को नकारात्मक जाने भयो, त्यही भएर इम्प्रेसन चाहिँ नराम्रो पर्न गइराखेको अवस्था छ। त्यस्तै गरेर कृषि बिमाको मूल्याङ्कन गरेर सटिक किताबको कमी, हामीसँग यो मूल्याङ्कन गर्नको लागि अहिलेसम्म किताब नै छैन कि मूल्याङ्कन बढी गर्न पाइँदैन, अनुदान रोकिन्छ, तर सठिक किताब चाहिँ अहिलेसम्म छैन है। त्यस्तै गरेर यो मैले भनिसकेँ। अनि बिमा समितिबाट प्रकाशन सबै बिमा लेखमा त्रुटि पनि भइहाल्यो। अनि अन्तिम मैले 40 मिनटभित्र सायद सकेँ होला, मेरो अन्तिम भनेको चाहिँ मोरल हेजार्ड हो। हाम्रो यो मोरल हेजार्ड भन्ने कुरा चाहिँ बिमा गरिसकेपछि दाबी लिनको लागि जानाजान वा दाबीको लागि चाहिँ प्रक्रिया अगाडि बढेर पैसा लिने प्रक्रियालाई भनिन्छ होइन, क्षति नभइकन। अब यो मैले भनिसकेँ, 100 रोपनीमा बिमा गर्ने अथवा एउटा केराबारी बिघौँ बिघामा केराबारी छन्, दुई चारवटा ढल्ने, थोरै पात सुक्ने र दाबीको लागि चाहिँ प्रोत्साहन गरिसकेपछि चाहिँ पोलिसीमा पनि त्रुटि छन्। त्यही भएको हुनाले चाहिँ यो बिमा चाहिँ कि बाली बिमा चाहिँ गाई भैँसी बिमा चाहिँ पेनिट्रेट भएको छ, बाली बिमा चाहिँ पेनिट्रेट हुन नसक्नुको मुख्य समस्या भनेको मोरल हेजार्ड पनि हो है। अब यसमा यो अघिकै स्लाइड रिपिट भयो, मैले प्रेजेन्ट गर्न पर्ने चाहिँ यति नै हो होइन। I think I have completed all the questions. अब क्वेरिजतिर लाग्नु जस्तो लाग्यो होइन। यो मैले अलिकति टाइम चाहिँ यो एउटा कुरा जोडेँ है, मैले अलिकति फास्ट बोलिरहेको छु नि, यो मैले जान जान नै फास्ट बोलेको किन भन्दाखेरि यो समेट्न पर्ने कुराहरू धेरै छन्। हजुरले अघि 40 मिनट 20 मिनट जति चाहिँ क्वेसन एन्सरमा चाहिँ फोकस हौँ भनेर चाहिँ यो अलि लिमिटेड कुराहरूलाई मात्र राख्दाखेरि चाहिँ अलि चाँडो प्रेजेन्ट गर्नुपर्ने हुँदो रहेछ है। त्यसको लागि चाहिँ मैले अलिकति सरी पनि भने र मेरो प्रेजेन्टेसन यहीँ सकिएको पनि भन्न चाहेँ।
हुन्छ, धेरै धेरै धन्यवाद सुदीप सरलाई। म एउटा कृषि विद्यार्थी भएको हिसाबमा नि मलाई चाहिँ यो तालिम चाहिँ एकदमै जानकारीमूलक लाग्यो। कृषि बिमा सम्बन्धी चाहिँ धेरै कुराहरू चाहिँ बुझ्ने अवसर मैले पनि पाएँ।
पक्कै पनि त्यस्तै धेरैजनाहरूलाई चाहिँ धेरै यहाँ जोडिनु भएको सम्पूर्ण कृषकहरू हुनुहुन्छ, कृषि विद्यार्थीहरू हुनुहुन्छ अनि हामीलाई कृषि विकास शाखाहरूबाट पनि सुनिरहनु भएको छ, उहाँहरूको लागि पनि यो तालिम चाहिँ पक्कै पनि जानकारीमूलक नै भयो होला। यति भनेर अब हामी चाहिँ Q&A सेसनतिर जान्छौँ। सो कसैको केही प्रश्नहरू छ भने चाहिँ अब चाहिँ सोध्न सक्नुहुन्छ आफूलाई अनम्युट गरेर। देवेन्द्र मानन्दरजीले हात पनि उठाउनु भएको छ, हजुरको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।
हजुर नमस्कार। हजुर हात उठ्यो, अनम्युट चाहिँ भएन है दिपेन्द्र सर। दिपेन्द्र सर
हजुर, इष्टकार अन्सारीजीको पनि हात उठेको छ, अनम्युट गरेर प्रश्न सोध्न सक्नुहुन्छ।
नमस्कार सबैजनालाई। सरसँग मेरो एउटा क्वेरी छ कि यसरी सर यो कृषि बिमा जुन भयो नि, अनि हामीले पनि यो फिल्ड लेभलमा पनि यसरी लाइभ स्टक फार्मरहरू जुन छन् तिनीहरूले यसबाट बेनिफिट पनि लिएका छन्, अनि फेरि तिनीहरूको पर्सेप्सन बुझ्दाखेरि रिलेटिभली यो इफेक्टिभ छ।
नमस्कार।
तर मैले फलफुलको यसरी
Effective sorry sir sir इफेक्टिभ कि इफेक्टिभ भन्नुभयो कि इनइफेक्टिभ भन्नुभयो सर? अलिकति ल्याग भएर आयो सर।
इफेक्टिभ सर, लाइभ स्टक फार्मरको पर्सेप्सन बुझ्दाखेरि त्यो क्लेम गर्न पनि सजिलो छ, उनीहरूले त्यो बाहेकको रिवार्ड पनि पाएकै छन्, त्यस्तो देखियो।
हजुर
तर फेरि यसरी यो मैले चाहिँ विशेष गरी यो टिकापुर कैलालीको यो केरा कृषकहरूसँग बुझ्दाखेरि उहाँहरूको फेरि पर्सेप्सन के छ कि झन्झटिलो भयो यो क्रपको केसमा, त्यसको क्लेम गर्न पनि धेरै झन्झटिलो भयो, त्यसबाट पाउने रिवार्ड पनि त्यो प्रभावकारी रूपमा पाउन सकिएको छैन। त्यसमा सर यो डिफरेन्सेस के होला सर, यो क्रप अनि लाइभ स्टकको सेन्समा त्यति भेरिएबिलिटी किन होला सर, एकचोटि भनिदिनु।
यो thank you for the question sir होइन, फर्स्ट अफ अल। अनि यसका मुख्य दुईटा कारण छन्, अरू तिन चारवटा माइनर कुरामा म जान चाहिनँ। एक नम्बर भनेको चाहिँ हाम्रो अघि पनि मैले प्रेजेन्टेसनमा भने, हाम्रो यो बिमा चाहिँ भ्यालुएसन गर्न गाई भैँसीको एकदम सजिलो छ। ल यो 1 लाखसम्म चाहिँ बिमित र बिमक यानि कि बिमा कम्पनी र किसानको चाहिँ एउटा म्युचुअल एग्रिमेन्टमा ल यो गाईको 70,000, यो गाईको 80,000 होइन, अनि त्यो 1 लाखभन्दा माथि छ भने स्थानीय सरकारले सिफारिस दिइसकेपछि हामीले मजाले भ्यालुएसन गर्न सकिन्छ in case of live stock है। बाख्रादेखि लिएर हाम्रो बुङ्गुर सुँगुरसँग भेडा च्याङ्रासम्म है, गाई भैँसीदेखि लिएर सबै। त्यो भएर पनि रिलेटिभली सजिलो छ हाम्रो लाइभ स्टकको बिमा गर्न। क्रपको चाहिँ अलिकति भ्यालुएसन चाहिँ भनौँ न पहाडमा छुट्टै छ प्रडक्सन, तराई के भन्छ तराईमा छुट्टै छ, प्रोडक्टिभिटी छुट्टै छ, प्लस प्राइसिङ पनि फरक छ। भनौँ न माथिको हाई हिल्सको भनौँ न यो हाम्रो यो जोम्लिङ मासीदेखि लिएर महँगो छ, तलको जुन भनौँ न आलुकै कुरा गरौँ न तिनटै जोग्राफीमा हुने, माथिको अलिक कम प्रडक्सन हुन्छ तर अलिक प्राइसिङ बढी हुन्छ। त्यही भएर जुन हामीले भ्यालुएसन गर्ने प्लस यो टेक्निकल मेन पावर हामीले चाहिँ फेसिलिट गर्ने, किसानलाई सजिलो हुनु भनेको नि जुन लाइभ स्टकमा पनि अर्को कुरा छ, हाम्रो जति अभिकर्ता यानि कि मिडिएटर प्राविधिक नै एउटा एजेन्ट बन्न पाउनुहुन्छ कि 3 दिनको तालिम बिमाको तालिम लिइसकेपछि प्राविधिक साथीहरू कम्तीमा आइएससी भनौँ न एक वर्ष प्राविधिक शिक्षा लिएको साथीहरूले नै मिडिएसन गर्ने हो। त्यसमा बिमा गर्दा होस् या दाबी पर्दा होस् हाम्रो प्राविधिक साथीहरूले त्यहाँ बिचमा पुलिङको काम गर्नुभएको छ कि लाइभ स्टकमा, तर क्रपको केसमा त भेटिएको छैन। अब हाम्रै मेरै अब भनौँ न हेड अफिसमा म कार्यरत छु, 25-30 जना प्राविधिक मध्ये 2-3 जना मात्र कृषिको प्राविधिकले चाहिँ भनौँ न मिडिएसन गर्नुभएको छ भने बाँकी सबै लाइभ स्टककै हुनुहुन्छ कि हाम्रो भेटनरी डक्टर अथवा भनौँ न पशु सेवा प्राविधिकहरू हुनुहुन्छ। त्यो दुईवटा कारण हो सर होइन। अनि केराको case it's even more different, क्रपकोमा पनि केरामा चाहिँ अलिकति बढी नै झन्झटिलो छ। कारण के भन्दाखेरि हाम्रो 10 वर्षको डाटा हेर्ने भने जुन भनौँ न हाम्रो भाँडो रित्तिएको केसमा चाहिँ हाम्रो 100 रुपियाँ केरामा सङ्कलन गरियो भने 300-400 रुपियाँ कम्पनीले चाहिँ दिनुपर्ने हुँदाखेरि अलिकति चाहिँ गाह्रो भएर चाहिँ अलिकति टफ भयो हो। प्लस केरामा पनि अलिकति बढी मोरल हेजार्डहरू देखिएको हुनाले चाहिँ केरामा चाहिँ रिलेटिभली धेरै नै टफ छ सर। मैले त्यो तिनवटा कुराहरू मात्र इलाबोरेट गर्न चाहेँ, अरू माइनर कुराहरू पनि छन्, त्यसमा चाहिँ म जान चाहिनँ है sir।
Okay sir, thank you.
हामी अरू कसैको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। राजीव यादवजीले केही सोध्न खोज्नु भएको अनि सूर्यबहादुर खडकजीले नै हात उठाउनु भएको छ, अनम्युट गरेर सोध्न सक्नुहुन्छ।
सर नमस्ते।
नमस्कार हजुर।
सर, यो मेरो सानो प्रश्न थियो बिमा लेख सम्बन्धी।
हजुर।
यो हाम्रो बिमा लेख जारी हुँदाखेरि कसैको चाहिँ अब उत्पादन लागत दुइटैमा छ, कसैको चाहिँ लागतमा मात्रै छ। त्यो जस्तै अलैँची भयो, च्याउ भयो, केरा, यिनीहरूमा चाहिँ उत्पादनमा आधारित बिमा लेख किन जारी हुन सकेका छैन? अब जसले गर्दा त अब किसानहरू उत्पादनमा भयो भने त धेरै बिमा गर्न खोज्थे होलान्।
एकदम एकदम सर, यो मैले थोरै इलाबोरेट गर्न चाहेँ। जुन अघि मैले भने जस्तै 2069 साल माघ 1 बाट जुन हाम्रो आधिकारिक रूपमा कृषि पशुपन्छी बिमा सुरु भयो नि, क्रपको सबै बिमा लेखहरू चाहिँ लागतको आधारमा भयो कि सर है, सुरु इनिसिएटिङ फेजमा। तर समय बढ्दै जाँदाखेरि बिमा हुँदै जाँदाखेरि माग के आयो भन्दाखेरि उत्पादनको आधारमा चाहिन्छ है हामीलाई, कस्टको होइन कि हाम्रो प्रोडक्सनको चाहिँ इन्सुरेन्स भयो भने हामीलाई राम्रो हुन्छ, हुन पनि हो होइन, लागत उठ्न होइन कि उत्पादन उठ्नलाई चाहिँ बिमा गर्न पाइयो भने राम्रो हुन्छ भनेर माग आइसकेपछि सबै पोलिसीहरू इमिन्ड हुने प्रक्रियामा छन् है। हाम्रो पहिला तरकारी लागतमा मात्र थियो भने उत्पादनमा पनि गएको छ होइन, कुनै त लागत र उत्पादन दुवै भनौँ न, सुन्तलाको त सुन्तला अथवा किवी अथवा ड्रागन फ्रुट अथवा अरू फलहरू पनि लाग्ने, बोटको पनि, बोटको चाहिँ लागतको आधारमा अनि प्रोडक्सन चाहिँ फल उत्पादनको आधारमा दुवैको आधारमा पनि आएका छन्। र हजुरले भने जस्तै धेरै पोलिसीहरू एमेन्ड हुँदै पनि गएका छन्, चेन्ज हुँदै पनि गएका छन् र आउने दिनमा कुनै पनि पोलिसीहरू चाहिँ लागतको आधारमा हुँदैनन् है, उत्पादनको आधारमा नै हुन्छन् र कुनै कुनै केसमा चाहिँ लागतकै आधारमा हुन्छन् है सर। त्यो पनि मैले भन्न चाहेँ, किन भन्दाखेरि यो केराको केसमा लागतकै आधारमा छ, जम्मा एउटा केराको उसको चाहिँ 275 रुपियाँ छ अहिले प्राइसिङ, त्यो पनि बढ्न गएको छ। किन भन्दाखेरि प्रोडक्सनलाई डिटरमाइन गर्नै सकिएन कि सर होइन, त्यो भेराइटी अनुसार ठाउँ अनुसार पनि प्रोडक्सन चाहिँ डिफर भयो भने त कहिलेकाहीँ बढी प्रोडक्सनमा बिमा होला अरे, अनि त्यसपछि त्यहाँ त नेपाल सरकारको अनुदान इन्क्लुड भयो र किसानलाई केरा उत्पादन गर्नुभन्दा नि दाबी लिँदाखेरिबाट बढी फाइदा हुन्छ भन्ने जस्तो केस भयो भने मात्र लागतको आधारमा हुन्छन्। तर आउँदो दिनमा हाम्रो यो 10 वर्षको सिनारी, 12 वर्षको सिनारी भने 4 चोटि त निर्देशिका नै चेन्ज भइसक्यो, बिमा लेखहरू रिपिटेडली चेन्ज भएका छन्। र हजुरले भने जस्तै उत्पादनमा आधारित माग भएअनुसार नेपाल बिमा प्राधिकरणमा हजुरहरूले किसानले अथवा कृषिको विद्यार्थीले अथवा जो भनौँ न यसको सबै सरकारवालाले एउटा निवेदन दिएर चाहिँ उत्पादनको आधारमा बिमा लेख चाहियो भनेर एउटा आधिकारिक निवेदन बुझाएर चाहिँ किन चाहियो भन्ने कुरा एकचोटि हजुरले टेबल टप गर्नुभयो भने इनिसिएसन हुन्छ है। प्राधिकरणको मुख्य रेस्पोन्सिबिलिटी अहिले जुन डिजिटल एग्रिकल्चर पारिसकेपछि उहाँहरूले भनौँ न पोलिसी लन्च गर्ने काम पनि गरिराख्नुहुन्छ, माग सम्बोधन भएको पनि छ र आउँदो दिनमा हुन्छ पनि। र 3-4वटा बिमा लेख अहिले भर्खरै हालसालै अलैँचीको इभेन्ट पनि भएको छ, प्लस आँपको पनि भर्खर आएको छ, पहिला लागतमा मात्र हुन्थ्यो अहिले उत्पादनमा पनि हुन्छ। त्यही भएर चाहिँ आउँदो दिनमा जति पोलिसी आउँछन् उत्पादनको आधारमा नै हुन्छन् सर। लागत अलि आउटडेटेड हो भने उत्पादन चाहिँ अपडेटेड हो र आउँदो दिनमा पोलिसीहरू म्याक्सिमम् उत्पादनको आधारमा नै हुन्छ है सर।
ओके, धन्यवाद सर। अनि अर्को पनि सर एउटा सानो फेरि जोड्न चाहेँ।
हजुर
सर, यो अघि तपाईँले जो बिमा लेख भुक्तानी गर्ने कुरा गर्नुभएको थियो, त्यति बेला एउटा चाहिँ ओरिजिनल चाहियो बिमा लेख, अर्को भनेको छायापत्ती चाहिने कुरा गर्नुभएको थियो। अनि त्यो जस्तै मानव मैले चाहिँ कुनै बिमा गरेको थिएँ, मेरो आंशिक रूपमा क्षति भयो, त्यति बेला मैले छायापत्ती दिएँ र फेरि अब त्यो ओरिजिनल किन नदिएको चाहिँ अर्कोचोटि त्यहीले काम गर्छ कि नयाँ बिमा लेख जारी हुने हो?
हजुर, यस्तो यस्तो तपाईँको ल बिमा लेखको अवधि 9 महिना छ, बिचमा एउटा घटना घट्यो र तपाईँले क्षतिपूर्तिको लागि दाबी गर्नुभयो, त्यो पार्सलको गर्नुभयो नि त। मैले भने नि 100 रुपियाँको उदाहरण दिएको थिएँ, 10 रुपियाँ क्षति भयो, छैटौँ महिनामा जाँदा 10 रुपियाँको क्षति भयो, तपाईँले जुन फोटोकपी दिनुभयो, फेरि सातौँ आठौँ महिनामा जाँदा फेरि दाबी पर्न सक्ने सम्भावना त हुन्छ नि त। त्यो बेला त तपाईँले ओरिजिनल नै दिनुभयो भने त पछिको लागि हुँदैन नि त। त्यही भएर चाहिँ फोटोकपी यानि कि छायापत्ती दिनुपर्ने हो सर है। तर फुल लस भयो भने चाहिँ ओरिजिनलै दिनुपर्ने हुन्छ। बुझ्नुभयो सर कि मैले अलिकति अर्कै बुझेँ कुरो?
मैले दुईचोटि भुक्तानी लग्न पाउँछु कि के गर्छु त त्यसो भए?
मजाले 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 पार्सल लसको केसमा तपाईँले दुईचोटि होइन पाँचचोटिसम्म भुक्तानी गर्न पनि पाउनुहुन्छ, तर लस क्लेम चाहिँ परेको हुनु पर्यो र त भेरिफाई भयो भने दुईचोटि मात्र होइन 4-5 चोटिसम्म पनि हुन सक्यो सर।
ए हुन्छ सर, हुन्छ, धन्यवाद सर।
त्यहाँ अर्को कुरा पनि जोडेँ है सर, तपाईँको 1 लाखको चाहिँ पुँजी छ, अकबरे खुर्सानी ल भनौँ न गोलभेडा लगाउनुको छ, 10,000को क्षति भयो, फेरि अर्कोचोटि 20,000को क्षति भयो, अर्कोचोटि 30,000को क्षति भयो भने हजुरले मजाले लिन पाउनुभयो। तर सुरुमै दाबी क्लेम नै तपाईँले 80,000को गर्नुभएको छ सुरुको लटमा, अनि त्यही अनुसार प्रक्रिया भएर चाहिँ तपाईँले क्लेम पाउनुभयो, अर्कोचोटि फेरि 80,000को चाहिँ गर्न पाउनु भने त सम्भवै भएन प्र्याक्टिकल्ली। तपाईँको जुन टोटल पुँजी त 1 लाखमा क्यालकुलेट भएको छ नि त, त्यो जुन तपाईँको क्लेम अमाउन्ट र के भन्छ क्लेम पेड अमाउन्ट चाहिँ त्यहाँ फेरि हेरिन्छ है। फेरि त्यो बारम्बार गर्न पाइने भनेर चाहिँ पुरै आफ्नो जुन बिमा गरेको चाहिँ टोटल अमाउन्टभन्दा बढीको चाहिँ क्लेम लिन चाहिँ पाइँदैन फेरि है सर।
हस्, हुन्छ सर, हुन्छ।
अरू केही छ?
अरू कसैको केही प्रश्न छ?
अर्को मैले यो हाम्रो यो उहाँहरूले तालिमको लागि दर्ता गर्दाखेरि पनि उहाँहरूले प्रश्न सोध्न मिल्छ, त्यसमा चाहिँ त्यो रिलेभेन्ट क्वेसनहरू त मैले त्यस्तो पाएन, तर पनि म एकचोटि स्क्रिन सेयर गरेर नै एकजना हाम्रो पुष्पा मैनालीजी हुनुहुन्छ, उहाँले चाहिँ यो क्यामोमाइल अनि यो मेन्थाहरूमा चाहिँ यस्तो इन्सुरेन्स गर्ने गरेको छ भनेर सोध्नु भएको रहेछ।
हजुर छ नि, यो जुन अघि मैले भने जस्तै मेन्था केमोमाइल जुन अझ यो सुगन्धित तेलको पनि हाम्रो जडीबुटीभित्र पर्छ, बिमा गर्न सकिन्छ होइन।
यो
त्यसमा चाहिँ फेरि सब्सिडी पोर्सन चाहिँ छैन फेरि है, त्यो चाहिँ उहाँलाई अब भनौँ न उहाँ सायद अहिले प्रेजेन्ट हुनुहुन्छ होला, जे होस् गर्न सकिन्छ, तर त्यसमा सब्सिडी चाहिँ इन्क्लुड छैन है, यो जडीबुटीभित्र पर्ने भएर।
अब अरू प्रश्नहरू त अब कसरी गरिन्छ एबाउट इन्सुरेन्स प्रोसिडर भन्ने छ, त्योहरू त लगभग हामी सबैले एड्रेस नै गऱ्यौँ। त्यो बाहेकको अरू प्रश्न भनेको सान्दर्भिक प्रश्नहरू छैन यहाँ सायद, छैन, यति नै रहेछ हामीले प्राप्त गरेको प्रश्नहरू चाहिँ।
ठिक छ ल। अनि यसमा अर्को मैले सानो कुरा पनि जोड्न चाहेँ, I think we have around 4 and 5 minutes left. त्यो कुनै पनि सबै चिजको बिमा लेख अलिकति छैन है, 49वटा तरकारी बाली छन्, त्यस्तै गरेर दलहनको छ, तेलहनको चाहिँ भन्ने क्रममा छ, तेलहन मात्र नभएको र कुनै कुनै यस्तै के मैले भने जस्तै अलिकति अलिकति लिमिटेड ठाउँमा मात्र प्रडक्सन हुने कुनै कमोडिटी छ अथवा कुनै क्रपहरू छ अथवा कुनै लाइफस्टक रेजिङ भनौँ न, यो के अरे हाम्रो टर्की सर्की जस्तै केही छन् भने चाहिँ त्यसको पनि बिमा लेख चाहिँ छैन। नेपालभरि पाइने जताततै पाइनेको चाहिँ जसको नि बिमा गर्न मिल्छ तेलहन बालीको बाहेक, त्यसको पनि बिमा गर्नको लागि चाहिँ नेपाल बिमा प्राधिकरणमा एउटा एप्लिकेसन दिएर चाहिँ पोलिसी चाहिँ त्यसलाई पनि इन्क्लुड गर्नु पर्यो भन्ने हो भने चाहिँ जस त्यसको लागि पनि प्रावधान हुन्छ है। 5-6 महिना जति चाहिँ लाग्ला, तर पनि पोलिसी आज भनेको आजै इन्स्योर गर्न नपाइएला, तर उहाँहरूले चाहिँ पोलिसी बनाउनुहुन्छ। जस अघि आएको प्रश्न चाहिँ मेन्थाको थिएन कि पहिला, अनि यो हाम्रो कमर्सियल यो सुगन्धित तेलको लागि चाहिँ भनौँ न यो हाम्रो पुदिना यानि कि अझ कतै त पतेना पनि भनिन्छ, त्यो मेन्थाको चाहिँ बिमा लेख छ कि त्यो पनि फेरि एप्लिकेसन गरेर नै बनायो हो। र यो चाहिँ अलिकति कमर्सियल स्केलमा मात्र हुने भएको हुनाले यो निम्नवर्गीय किसान अथवा साना किसानहरूले नगर्ने भएर चाहिँ यसलाई अब इन्डस्ट्रीमा नै कमर्सियल्ली भएको हुनाले चाहिँ सब्सिडी चाहिँ त्यहाँ राखिएको छैन है।
हुन्छ, हामी समयको उतार दौडमा पनि छौँ, अब क्लोजिङ गर्नुपर्छ होला मन्जुजी।
हुन्छ, हामी उपस्थितहरूको पछि पनि केही प्रश्न छ भने हामी फेरि पनि हजुरहरूलाई सुदीप पौडेल सरसँग जोड्ने नै छौँ। हजुरहरू पछि पनि आफ्नो प्रश्नहरू चाहिँ राख्न सक्नुहुन्छ। र अहिले अब हामी प्रोग्रामको अन्तिममा चाहिँ सुदीप सरलाई धन्यवाद स्वरूप चाहिँ एउटा टोकन अफ लभ प्रेजेन्ट गर्न चाहन्छौँ। Kiran sir.
Thank you so much for token of love. यो मैले अलि डिजिटली मात्र नभएर भर्चुअली नै एउटा केही पाउँछु कि म जस्ट होइन, यस मलाई सेयर गरिदिनु भयो। यो मैले जोड्न खोजेको टोकन अफ लभ पनि दिनुभयो, प्लस मेरो भनौँ न समय 1 घन्टाको समय हजुरहरूले चाहिँ भनौँ न मलाई इन्भाइट गर्नुभयो, जुन भनौँ न मेरो personal experience plus personal sharing plus मैले बुझेको कुराहरू सेयर गर्न दिनुभएको हुनाले अर्गनाइजर टिम सबैजनालाई इन्क्लुडिङ किरण सर, मन्जु मिस सबैजनालाई चाहिँ मैले पनि धन्यवाद दिन चाहेँ। आउँदो दिनमा पनि यस्तै हजुरहरूको भर्चुअल वर्कसपहरूमा मैले अहिले आफ्नो कुराहरू राखे पनि हजुरहरूको अरू टाइममा हुने यस्तै वर्कसपहरूमा मलाई पनि इन्भाइट गर्नुहोला, म पनि मेरो तर्फबाट जोइन गर्छु भन्दै मेरा शब्दहरू यहीँ टुङ्गाउन चाहेँ।
हुन्छ, अन्तिममा सुदीपजीले चाहिँ जस्तै हामीले बिमालेख आज अलिअलि कृषि बिमाको बारेमा त केही कुराहरू गऱ्यौँ, अब त्यो छोटो समयमा चाहिँ सबै कुराहरू समेट्न पनि सकिँदैन थियो।
हस्, सकिँदैन हजुर।
सबैको जानकारीको लागि चाहिँ सुदीपजी आफैले नै सायद नेपालमा नै पहिलोपटक होला एग्रिकल्चर इन्सुरेन्स इन नेपाल भनेर चाहिँ उहाँको आफ्नै प्रकाशन पनि छ, रिसेन्टली पब्लिस भएको। यदि तपाईँहरूलाई कृषि सम्बन्धी चाहिँ अझ विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने त्यो राम्रो किताब छ, म आफैले पनि पढिरहेको छु, म आफूले फिडब्याक पनि दिन्छु भनेर भनिसकेको छु होइन। सुदीपजीलाई पढिसकेपछि चाहिँ त्यो बुकको बारेमा र अनि हाम्रो जति पनि आज यहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई कसरी उपयोग गर्न सक्नुहुन्छ अलिकति त राखिदिएर अनि त्यसपछि हामी बिट मारौँ आज।
हस्, thank you Kiran sir. यो मैले दुईवटा कुरा जोड्न चाहेँ। अघि मैले भनेको सठिक किताब छैन भने यो अहिले मैले बनाएको चाहिँ अलि टेक्निकल टिम भनौँ न कृषि प्राविधिकदेखि लिएर पोलिसी बनाउनेलाई चाहिँ अलिकति अलि अलि ब्रोड हुन गएछ कि आफ्नो तरिकाले लेखिएको छ, रिडर तरिकाले किसानले बुझ्ने तरिकाको चाहिँ अर्को बुक आउँदैछ। यो किताब हजुरले पढ्नुभयो भने चाहिँ overall agriculture insurance in Nepal भन्ने कुरा तपाईँहरूलाई केस सबै थाहा हुन्छ। र यो किताब पर्सनल्ली अहिले चाहिँ हामी राइटरहरू 4 जना राइटर छौँ, राइटरहरूले नै सेल गरिरहेको छौँ, किन भन्दाखेरि यसको लिमिटेड मार्केट भएको हुनाले चाहिने साथीहरूलाई गएर चाहिँ पब्लिकेसन चाहिँ हाम्रो यहाँ 3 कुनेमा छ। हाम्रो बेन्चमार्क पब्लिकेसनबाट हजुरले गुगल सर्च गरेर चाहिँ त्यहाँबाट डाइरेक्टली तपाईँहरूले किताब लिन सक्नुहुन्छ। र यो किताबबाट हजुरहरूले नलेज त लिनुहुन्छ। र किरण सरले भन्दाखेरि अर्को भेरी इम्पोर्टेन्ट कुरा मैले सम्झेँ कि यहाँ लगभग लगभग जति क्वेरिज आयो यहाँ कृषिकै विद्यार्थी हुनुहुन्छ, मैले लगभग लगभग चिनिसकेँ हाम्रो भाइहरूलाई, हाम्रो जुनियर भाइहरू हुनुहुँदैछ। र यसमा मैले भने नि अहिले 5000 जना प्रत्यक्ष अप्रत्यक्ष यो रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ भने जस्तै यो जुन कृषिको जुन मैले अहिले 1 घन्टा क्लास लिने it's not more than enough, थोरै पनि छैन कि, त्यही भएर मैले अलि भनौँ प्रेजेन्ट गर्दा अलिक चाँडो पनि पेस पनि बढाएको थिएँ एक घन्टामा सक्नुको लागि। र यो हामीले यो सबै कम्तीमा आइएसएजी पढेको साथीहरूले चाहिँ 3 दिनको तालिम लिनु भयो भने उहाँहरू प्राविधिकहरू चाहिँ यो बिमाको सिफारिस गर्नको लागि इलिजिबल हुन्छ, यानि कि एजेन्सीको लागि इलिजिबल हुन्छ। त्यसको राम्रो इन्सेन्टिभ पनि छ। भनौँ नेपाल सरकारको लिगल कमिसन हो त्यो, फेरि ट्याक्स कट्टा गरेर आउने। हजुरहरूले यसलाई चाहिँ साइड इन्कमको रूपमा पनि 3 दिनको तालिम हामीले पनि गरिराखेका हुन्छौँ, नेपाल बिमा प्राधिकरणले नै गरिराखेको हुन्छ। त्यो तालिमको चाहिँ तपाईँहरूले अपडेट लिएर चाहिँ 3 दिनको तालिम लिनुभयो भने it will be more than worthy for all of you है। त्यो पनि मैले जोड्न चाहेँ है। यो किताब पनि हजुरहरूलाई नलेजेबल त भइहाल्यो, त्यो सँगसँगै चाहिँ हजुरहरूले अपडेट दिइराख्नु होला, हाम्रो फेसबुक अथवा लिङ्कडिनमा जोइन हौँला, मैले पनि राखेको हुन्छु। र यसमा तपाईँहरू जोडिनु भयो भने पनि विभिन्न भूगोलबाट चाहिँ हजुरहरूको लागि साइड इन्कम त हुन्छ, प्लस किसानहरूलाई त फेसिलिटेसन त हुने नै भइहाल्यो। अहिले जुन लाइभ स्टकको बढी बिमा भयो, कृषिको बिमा कम किन भयो भन्ने कुरा आएको थियो नि, लाइभ स्टकमा लाइभ स्टक पशु प्राविधिक साथीहरू, भेटनरी डक्टर सरहरू, आफ्नो कलिग्सहरू चाहिँ अलिक बढी लाग्नु भएको छ। हाम्रो यो क्रपतिर चाहिँ अलिक कम लागेको हुनाले पेनिट्रेसन हुन नसकेको हो। त्यही भएर 3 दिनको तालिमको लागि चाहिँ मैले हाइली प्रिफर गर्छु है सबैजनालाई। हुन्छ, हस्, धन्यवाद।
हुन्छ सुदीपजी, आज हामी यति गर्दै प्रोग्राम क्लोज गरौँ मन्जुजी।
हुन्छ, फेरि पनि धेरै धेरै धन्यवाद सुदीप सरलाई। यति भन्दै आजको प्रोग्राम चाहिँ हामी यहीँ अन्त्य गर्छौँ।
हस्, thank you.
सबै उपस्थित सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।